समृद्ध नागार्जुनको आधार पर्यटन सहितको पूर्वाधार यस मूल मुटुलाई लिएर सेवा प्रवाह तथा विकास निर्माण सम्बन्धी विषयमा सार्वजनिक सुनवाई कार्यक्रम हुँदैछ। गत साल पनि यही प्राङ्गणमा भएको थियो र गत सालको सार्वजनिक सुनवाईबाट मलाई सम्झना छ, सहजकर्ताको भूमिका निर्वाह गर्दाखेरि वडै पछि सार्वजनिक सुनवाई हुनुपर्छ भन्नुभएको थियो यहाँहरूले र नागार्जुन नगरपालिकाले त्यसलाई आत्मसात गर्यो। मैले आजै मात्र जानकारी प्राप्त गरेँ, 10वटै वडामा सार्वजनिक सुनवाई सम्पन्न भइसकेका छन्। अब नगरपालिकाको यस प्रेक्षालयमा, यस प्राङ्गणमा हामी सार्वजनिक सुनवाईको सङ्घारमा उभिसकेका छौँ। म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। कृपया अझै पनि अनुरोध गर्दछु, आदरणीय व्यक्तित्वहरू यहाँहरू उभिराख्नु भएको छ, अगाडिको रो खालीहरू छन्, पछाडि बस्नुभएका आदरणीय व्यक्तित्वहरूलाई कृपया अगाडि आउनुहोला। म अनुरोध गर्न चाहन्छु, हामी आफ्नै नगरपालिका हो, हाम्रा कार्यक्रम नगरपालिकाले जे जस्ता कार्यक्रमहरू कार्यान्वयन गरिराखेको छ, कतिपय असल अभ्यासहरू हुन सक्छन्, कतिपय कमी कमजोरीहरू पनि हुन सक्छन्। ती कमी कमजोरी छन् भने यो जनताको अदालत हो सार्वजनिक सुनवाई भनेको, र यहाँ तपाईहरूले निर्धक्कसँग आफ्ना गुनासाहरू पनि राख्न सक्नुहुन्छ, अझ राम्रो कसरी गर्न सकिन्छ त्यसलाई सल्लाह र सुझाव पनि दिन सक्नुहुन्छ। त्यसैले म अगाडिको रोमै अनुरोध गर्न चाहन्छु, पछाडि बस्नुभएका आदरणीय व्यक्तित्वहरूलाई र उभिराख्नुभएका आदरणीय व्यक्तित्वहरूलाई अगाडि आमन्त्रण गर्दछु र यो सार्वजनिक सुनवाईलाई हामी सभ्य भव्य रूपमा सम्पन्न गर्ने नै छौँ। यहाँहरूकै सहभागिताबाट यो कार्यक्रम सभ्य भव्य रूपमा सम्पन्न हुनेछ र आजको कार्यक्रमबाट अन्य दिशानिर्देश हुनेछ र नागार्जुन नगरपालिकाले साँच्ची नै आगामी दिनमा अझ राम्रो सेवा प्रवाह गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। र अब औपचारिक रूपमा म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम त आर्थिक वर्ष 2080-81 को यस सार्वजनिक सुनवाई कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुहुनका लागि नागार्जुन नगरपालिकाका सद्य नगर प्रमुख मोहनबहादुर बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, हामी सहजकर्ताको भूमिका यस्तो हुन्छ, हामीले धेरै नागार्जुन नगरपालिकाले धेरै आदरणीय व्यक्तित्वहरू, यस क्षेत्रका जनप्रतिनिधिहरू, मन्त्रीज्यू सबैलाई आमन्त्रण गर्नुभएको छ। बीचबीचमा आउने क्रम पनि रहनेछ, बीचबीचमा पनि सम्बोधन गर्ने नै छु, आसन ग्रहणको क्रमलाई जोड्ने नै छु। यद्यपि म यहाँ प्राप्त हामीले जसलाई निमन्त्रणा गरेका थियौँ यस क्षेत्रका आदरणीय व्यक्तित्वहरूलाई म आमन्त्रण गर्न चाहन्छु। आतिथ्यता ग्रहण गरिदिनुहुनका लागि प्रतिनिधि सभा सदस्य एवं पूर्व मन्त्री माननीय कृष्ण गोपाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। सायद आउनुहुन्छ, बीचमा आउनुभयो भने पनि म उहाँलाई आसन ग्रहण गराउने नै छु। यसै गरी प्रतिनिधि सभा सदस्य एवं पूर्व मन्त्री माननीय विराज भक्त श्रेष्ठज्यूलाई हार्दिक आमन्त्रण गर्दछु, सायद आउँदै हुनुहुन्छ। यसै गरी प्रतिनिधि सभा सदस्य माननीय गणेश पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व मन्त्री माननीय अष्टलक्ष्मी शाक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व मन्त्री श्री राधाकृष्ण मैनालीज्यूलाई हार्दिक अनुरोध गर्दछु आतिथ्यता ग्रहणका लागि। यसै गरी पूर्व मन्त्री श्री सुरेश मल्लज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व मन्त्री श्री विक्रम बहादुर थापाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कृषि तथा पशुपन्छी विकास मन्त्रालय बागमती प्रदेशमा मन्त्री माननीय श्री प्रकाश श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रदेश सभा सदस्य एवं पूर्व बागमती प्रदेश मन्त्री माननीय केशव प्रसाद पोखरेलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रदेश सभा सदस्य एवं पूर्व बागमती प्रदेश मन्त्री माननीय उद्धव थापाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रदेश सभा सदस्य माननीय बालकुमारी विश्वकर्माज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रदेश सभा सदस्य माननीय आशा लामाज्यूलाई आसन ग्रहणका लागि, आतिथ्यता ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला समन्वय समितिका प्रमुख सदस्य सन्तोष बुढाथोकीज्यूलाई आसन ग्रहणका लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै नगरपालिका नागार्जुन नगरपालिकाका उपप्रमुख सदस्य सुशीला अधिकारीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेसका नगर सभापतिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा एमाले नगर अध्यक्षज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा माओवादी केन्द्रका नगर अध्यक्षज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष यदि हुनुहुन्न भने प्रतिनिधिज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका नगर सभापतिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका नगर सभापतिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जसपा जनता समाजवादी पार्टीका अध्यक्षज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा एकीकृत समाजवादीका नगर संयोजकज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। राप्रपाको प्रतिनिधि अध्यक्ष हुनुहुन्न भने प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उपप्रमुखज्यूको आगमन भएको छ, म उपप्रमुखज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नगर सभापति नेपाल समाजवादी पार्टीका अध्यक्ष अथवा प्रतिनिधिज्यू हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्रद्धेय शिवप्रसाद रिजालज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सार्वजनिक सुनवाईमा विषयगत कार्यालयका प्रतिनिधि एवं प्रमुखज्यूहरूलाई हामीले आमन्त्रण गरेका छौँ, उहाँहरूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुखज्यू अथवा प्रतिनिधिज्यू जो हुनुहुन्छ कृपया आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज काठमाडौँका प्रमुखज्यू अथवा प्रतिनिधिज्यू जो हुनुहुन्छ कृपया आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नापी कार्यालय कलङ्की काठमाडौँका प्रमुखज्यू अथवा प्रतिनिधिज्यू जो हुनुहुन्छ कृपया आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री मालपोत कार्यालय कलङ्की काठमाडौँका प्रमुखज्यू अथवा प्रतिनिधिज्यू जो हुनुहुन्छ कृपया आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री नागार्जुन वन डिभिजन स्वयम्भू काठमाडौँका प्रमुखज्यू अथवा प्रतिनिधिज्यू जो हुनुहुन्छ आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री प्रहरी वृत्त स्वयम्भू काठमाडौँका प्रमुखज्यू अथवा प्रतिनिधिज्यू जो हुनुहुन्छ कृपया आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री सडक डिभिजन कार्यालय काठमाडौँका प्रमुखज्यू अथवा प्रतिनिधिज्यू जो हुनुहुन्छ कृपया आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री नेपाल विद्युत प्राधिकरण कुलेश्वर काठमाडौँका प्रमुखज्यू अथवा प्रतिनिधिज्यू जो हुनुहुन्छ कृपया आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँका प्रमुखज्यू अथवा प्रतिनिधिज्यू जो हुनुहुन्छ कृपया आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा उपसचिव सदस्य कृष्ण बहादुर कुँवरज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा यसै नगरपालिकाका प्रवक्ता श्रद्धेय महेश रिमालज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै वडाका सबै वडाका आदरणीय वडाध्यक्षज्यूहरूलाई आसन ग्रहणको एकमुष्ट रूपमा मैले अनुरोध गरेँ, आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्यज्यूहरू, नागार्जुन नगरपालिकाका श्रद्धेय कार्यपालिका सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू, यहाँहरू सबैलाई एकमुष्ट रूपमा मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। यसै गरी नागार्जुन नगरपालिकाका शाखा प्रमुखज्यूहरू, वडा सचिवज्यूहरू, स्वास्थ्य चौकी केन्द्रका प्रमुखज्यूहरू, कर्मचारीज्यूहरू, सँगसँगै हाम्रो यस सार्वजनिक सुनवाईलाई साँच्चै नै सार्वजनिक बनाउन आउनुभएका पत्रकार मित्रहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई मैले श्रद्धा गर्नुपर्ने हुन्छ, सम्मान गर्नुपर्ने हुन्छ। त्यसैले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई सम्मानका साथ यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र मैले अघि पनि भने, यो हामी सहजकर्ताहरूको भूमिका नै यस्तै हुन्छ, बीचबीचमा पनि आसन ग्रहणको क्रमलाई जोड्नु परेमा म जोड्दै नै जानेछु र विलम्ब नगरिकन हाम्रो आजको प्रमुख उद्देश्य भनेको सुशासन, पारदर्शिता र जवाफदेहिताका लागि नागार्जुन नगरपालिकाको प्रतिबद्धता रहेको छ र यहाँहरूका के कस्ता गुनासाहरू छन्, के कस्ता सुझावहरू छन्, अझ राम्रो सेवा प्रवाह कसरी गर्न सकिन्छ, पारदर्शिता कसरी बनाउन सकिन्छ, यो सार्वजनिक सुनवाई भनेको साँच्चै नै जनताको अदालत पनि भनिन्छ। तपाईँहरू नै सर्वोपरि हुनुहुन्छ, तपाईँहरूका सल्लाह सुझाव ग्रहण गर्ने हो अनि आगामी दिनमा ती सल्लाह सुझावहरूलाई कार्यान्वयन गर्दै अगाडि बढ्ने दिन हो। त्यसकारण हामी यतैतर्फ उन्मुख हुनेछौँ। अब राष्ट्रिय गान, किनभने हामीलाई राष्ट्रिय गानले एक किसिमको ऊर्जा दिन्छ, नयाँ उमङ्ग दिन्छ। यहाँहरूलाई उठेर राष्ट्रिय गानमा सहभागी भइदिनु हुनका लागि अनुरोध गर्दछु र प्राविधिक मित्रलाई राष्ट्रिय गान बजाइदिनु हुनका लागि अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका
धन्यवाद यहाँहरूलाई। अब म अझै पनि एकपटक रिक्वेस्ट गर्न चाहन्छु, अगाडिको कुर्सी खाली पार्नुभन्दा पछाडिका आदरणीय व्यक्तित्वहरू सबै जो हुनुहुन्छ, विशेष गरेर महिला दिदीबहिनीहरू, ज्येष्ठ नागरिक, आदरणीय बुबाहरू, आमाहरू जो हुनुहुन्छ, अझै म विनम्रतापूर्वक अगाडिको रोमा आइदिनु भयो भने यो कार्यक्रम अझ बढी शोभायमान हुन्छ भन्ने हामीलाई लागेको छ, विश्वास रहेको छ। सार्वजनिक सुनवाई हो, हामी प्रत्यक्ष प्रश्नहरू राख्न सक्छौँ, सुझावहरू दिन सक्छौँ। त्यसैले मैले अनुरोध गरेँ। अब विलम्ब नगरिकन यहाँ उपस्थित हुनुभएका श्रद्धेय अतिथिज्यूहरू, श्रद्धेय यस नगरपालिकामा स्थानीयवासीहरू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई शब्द सुमनबाट स्वागतसहित यस सार्वजनिक सुनवाई कार्यक्रमको विषयवस्तु उठान गरिदिनुका लागि यसै नागार्जुन नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्रद्धेय शिवप्रसाद रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सहजकर्ताज्यू। नागार्जुन नगरपालिका आर्थिक वर्ष 81-82 को प्रथम चौमासिकको सार्वजनिक सुनवाई कार्यक्रमको सभाध्यक्ष एवं नागार्जुन नगरपालिकाका नगर प्रमुखज्यू, सङ्घीय प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका मान्य सदस्यज्यूहरू, प्रदेश सभा बागमती प्रदेश सभाका प्रदेश सभा सदस्यज्यूहरू, पूर्व मन्त्रीज्यू एवं नागार्जुन स्थित राष्ट्रिय जीवनका महत्त्वपूर्ण क्षेत्रमा क्रियाशील आदरणीय व्यक्तित्वहरू, नागार्जुन नगरपालिकामा क्रियाशील विभिन्न राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न विषयगत कार्यालय र नागार्जुन क्षेत्रमा क्रियाशील र नागार्जुनलाई सेवा प्रवाह गर्नलाई माध्यम बनाउनु भएका विभिन्न कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यूहरू, नागार्जुन नगरपालिकाका प्रवक्ता एवं सबै वडा अध्यक्षज्यूहरू, सबै कर्मचारी साथीहरू र उपस्थित श्रद्धेय नागार्जुनवासी आम सरकारवालाहरूमा म शिवप्रसाद रिजाल, नागार्जुन नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत, यहाँहरूलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। मैले अगाडि नै अनुरोध गरेँ, यो कार्यक्रम हामी सामान्यतः वर्षमा 3वटा सार्वजनिक सुनवाई कार्यक्रम गर्नेछौँ। यो आर्थिक वर्ष 81-82 को प्रथम चौमासिकको कार्तिकसम्मको एउटा यो कार्यक्रम हो। त्यसपछि हामी फागुनभित्र एउटा गर्छौँ, त्यसपछि असारभित्र अर्को गर्छौँ। यो पहिलो चौमासिक कार्यक्रम हो। मैले यो कार्यक्रममा यहाँहरू सबैलाई पुनः एकपटक हार्दिक स्वागत गर्छु। नागरिक र कार्यालय बीच, अहिले यहाँ हाम्रो सन्दर्भमा नगरपालिका बीच एउटा सोझो संवाद कार्यक्रम र सुशासन प्रवर्धन गर्नका लागि एउटा महत्त्वपूर्ण औजारको रूपमा रहेको सार्वजनिक सुनवाई कार्यक्रम यो हामीले विगतमा पनि फेस गर्दै आएका हौँ। गत वर्ष पनि सायद पुसमा हुनुपर्छ, मैले त्यसको प्रतिवेदन पनि अध्ययन गरेको थिएँ। त्यहाँ विभिन्न विषयहरू उठान भएका छन्, एकपटक हामीले पोहोर साल गरेका थियौँ। ती विषयहरूमा उठान भएका कुराहरूमा हामी कति केन्द्रित हुन सक्यौँ त्यसमा पनि हामी समीक्षा गर्नुपर्ने हुन्छ र तिनै कुराहरूलाई ध्यानमा राखेर हामीले वडा कार्यालयहरूमा पनि यो वर्ष हामीले सबै वडा कार्यालयहरूमा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरिसकेका छौँ। सार्वजनिक जग्गा संरक्षणका विषयमा प्रशस्तै इस्युहरू उठेका थिए, केही निर्माणकारी निकायहरूले पनि उठाएका विषयहरू थिए। त्यसमा पनि अलिकति हामी केही सारभूत रूपमा नभए पनि केही प्रोसिड्युरल रूपमा निकै अगाडि बढिसकेको बेहोरा म यहाँ उपस्थित श्रद्धा सबै व्यक्तित्वहरूमा म अनुरोध गर्दछु। त्यस्तै हामीले चालु आर्थिक वर्षमा हाम्रा विभिन्न सङ्घीय प्रदेश तथा अन्य निकायहरूबाट प्राप्त हुने अनुदान तथा आन्तरिक आम्दानी समेतको आधारमा हामीले प्रक्षेपण गरिएको आर्थिक वर्ष 81-82 को बजेट पुस्तिका पनि हामीले सार्वजनिक गरिसकेका छौँ। सोही आधारमा हामीले वडा स्तरीय योजनाहरू अब छिट्टै सञ्चालनमा जाँदैछौँ भने हामीसँग केही क्रमागत रूपमा भइरहेका योजनाहरू सञ्चालन भएको पनि मैले यहाँ निवेदन गर्दछु। र यसमा आज हामीले तत्काल अहिले भनेर त्यहाँमाथि कुरो उठाउनुभन्दा नि यहाँ हामीहरूले भोगिरहेका सदा सर्वदा भोगिरहेका सेवा प्रवाहदेखि अन्य विकास निर्माणका इस्युहरूमा भइरहेका विषयहरूमा जुन भोगाई छन् हाम्रा, तिनीहरू नै उठान गर्नुपर्ने भएको हुनाले मैले यो त्यो भनेर धेरै एचिभमेन्टहरू चाहिँ मैले यहाँ प्रस्तुत गर्दिनँ। खासमा अहिलेसम्म हाम्रो कुल बजेट 9.79% यो वर्षको खर्च भइसकेको छ, जसमा हाम्रो चालु खर्चतर्फ 17.31% छ भने पुँजीगततर्फ 5.51% हाम्रो यो अस्तिसम्म खर्च भएको मैले मोटामोटी यहाँ निवेदन गर्दछु। र यस्ता कार्यक्रमहरूमा उठान हुने विषयहरूलाई हामीले हाम्रो आगामी दिनहरूमा खास गरी सेवा प्रवाह गर्दा, हाम्रा प्लानिङ प्रोसेसहरूमा राख्दा यी कुराहरू हामीलाई एउटा मार्गदर्शनको रूपमा रहने नै छन्। प्राप्त हुने जिज्ञासा, उठान हुने सुझावहरू र त्यहाँ दिने जुन प्रतिक्रियाहरू छन् त्यसबाट नगरपालिकाले आफ्नो आगामी कार्यदिशा चयन गर्नमा, तय गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने कुरा मैले यहाँहरूमाझ अनुरोध गर्दछु। र साथमा उठेका विषयहरूलाई हामी विषयका हामी कार्यालयहरू, हाम्रा शाखा प्रमुखजीहरू, म र केही विषयहरू सम्बन्धित हाम्रा पदाधिकारीज्यूहरूले पनि सम्बोधन गर्ने नै हुनेछ, हामी गर्ने नै छौँ। र ती विषयहरूमा हामी अलिकति केही हदसम्म अन्तिममा हामी यो कहिले केही प्रतिबद्धताका कुराहरू पनि रहने नै छन् भन्दै यहाँहरूको यो गौरव एउटा सम्मानित उपस्थितिको लागि मैले सबै आदरणीय व्यक्तित्वहरूलाई यस समारोहमा हार्दिक स्वागत गर्दै बाँकी उठान भएका विषयहरूमा छलफल गर्ने हामी पछि गर्ने नै छौँ भन्दै अहिलेलाई म बिदा माग्छु। नमस्कार, धन्यवाद।
हार्दिक आभार प्रकट गर्दछु श्रद्धेय शिवप्रसाद रिजालज्यू, प्रमुख प्रशासकीय अधिकृत नागार्जुन नगरपालिकाका। उहाँले विषयवस्तुको उठान पनि गरिसक्नु भएको छ। अब हामी विलम्ब नगरिकन आजको दिन भनेको यहाँहरूको दिन हो, यहाँहरूलाई नै सर्वोपरि मान्ने दिन हो। त्यसकारण बिहानीको सरकार, सूर्योदयको सरकार, घर आँगनको सरकार भनिन्छ। स्थानीय सरकार देशमा तीन तहका सरकार छन्। तपाईँ हाम्रो चुलोको सरकार हो र चुलोको सरकारलाई तपाईँहरूले दैनन्दिनी नै रूपमा देखिराख्नु भएको छ, के कस्ता क्रियाकलापहरू गरिराखेको छ, कस्ता कामहरू गरिराखेको छ, सेवा प्रवाह कस्तो भइराखेको छ, यहाँहरूले देखिराख्नु भएको छ। आचार संहिता छ, बागमती प्रदेशले जारी गरेको आचार संहिता यहाँहरू समक्ष म वाचन गर्न चाहन्छु। यहाँहरूले अनुमोदन गरिसकेपछि हामी सोझै फ्लोर ओपनतर्फ जान्छौँ। यहाँहरूसँग सार्वजनिक सुनवाईमा पालन गर्नुपर्ने आचार संहिता, बागमती प्रदेशले जारी गरेको आचार संहिता, हामी बागमती प्रदेश अन्तर्गत बागमती प्रदेशको नागार्जुन नगरपालिका हो। यसर्थ म यो आचार संहिता वाचन गर्ने अनुमति माग्दछु। सुनवाईमा पालन गर्नुपर्ने आचार संहिता: सहभागीले बोल्नका लागि हात उठाएर संकेत गर्नुपर्नेछ। सहभागीले प्रश्न वा सुझाव के राख्ने हो पहिले स्पष्ट गर्नुपर्नेछ। सहजकर्ताले बोल्ने संकेत गरेपछि मात्र आफ्नो नामसहित प्रश्न वा जिज्ञासा राख्नुपर्नेछ। सेवाग्राही सहभागी नागरिकहरू धेरैलाई प्रश्न गर्न समय दिनुपर्ने भएकाले बुँदागत रूपमा छोटकरीमा प्रश्न प्रतिक्रिया राख्नुपर्नेछ र सहजकर्ताले निर्धारण गरेको समय बितेपछि तत्काल प्रस्तुति रोक्नुपर्नेछ। आफूभन्दा पहिलेका सहभागीले बोलेका कुरालाई दोहोर्याउन जरुरी हुने छैन। सहभागीले बिना आधार कसैप्रति लाञ्छनायुक्त भाषाको प्रयोग गर्न पाइने छैन। सुनुवाईका वक्ता तथा सहभागीलाई उत्तेजित पार्ने वा बदलाको भावनाबाट भनाइ राख्न वा बोल्न पाइने छैन। सुनुवाईलाई बिथोल्ने प्रयास कतैबाट भएको पाइएमा सबै सहभागी मिलेर शालीनतापूर्वक समाधान खोज्ने पहल गर्नु सबैको कर्तव्य हुनेछ। सुनुवाईलाई विषयान्तर हुनबाट सबै सहभागी सचेत हुनुपर्नेछ। एकपटक जोरदार ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब हुन त यहाँ सबै प्रबुद्ध वर्ग हुनुहुन्छ, सबैले बुझ्नु भएको छ, शालीन हुनुहुन्छ, सभ्य हुनुहुन्छ, शिष्ट हुनुहुन्छ, तर पनि हामीले आचार संहिता पालन गर्नै पर्छ। यहाँहरूबाट अनुमोदित पनि भइसकेको छ, तर कहिलेकाहीँ व्यवहारमा यताउता हुन सक्छ, त्यसलाई तपाईँ हामी बसेर नै अझ राम्रो बनाउनेछौँ भन्ने विश्वासका साथ अब अनुमोदन भइसकेको छ। म अध्यक्षज्यूको, अध्यक्षज्यूहरूको अनुमतिले र एउटा अर्को पनि जानकारी गराइहालौँ। अहिले तीन तहको सरकार छ, सायद सङ्घीय मन्त्रीज्यूहरू पनि, सांसदज्यूहरू, प्रतिनिधि सभा सदस्यज्यूहरू पनि आउनुहुनेछ। प्रदेश सभाका सदस्य सभासदज्यूहरू, पूर्व मन्त्रीज्यूहरू आइसक्नु भएको छ। त्यसै गरी पालिकाको आदरणीय व्यक्तित्वहरू यहीँ हुनुहुन्छ, प्रमुखज्यू लगायत वडाध्यक्षज्यूहरू अनि विभिन्न विषयगत निकायका प्रतिनिधिहरू पनि हुनुहुन्छ। यहाँहरूले उहाँहरूलाई पनि जिज्ञासा राख्न सक्नुहुनेछ। आफ्नो टोलमा, आफ्नो गाउँमा, आफ्नो घर वरिपरि के कस्ता सेवा प्रवाहका काम भएका छन्, के कस्ता कमजोरी भएको छन्, कृपया यहाँहरूले सबै नै प्रमुख उत्तरदाता अध्यक्षज्यू भए पनि, मेयरज्यू भए पनि, अन्य व्यक्तित्वहरू पनि त्यत्तिकै जवाफदेही व्यक्तित्वहरू मञ्चमा हुनुहुन्छ। यही अनुरोध गर्दै र यहाँहरूलाई बोल्नको लागि अलिकति झिझक जस्तो भयो भने म कागज मतलब यो पेपर दिनुहुनका लागि पनि अनुरोध गर्दछु। यहाँहरूले टिपेर पनि दिन सक्नुहुनेछ। म यति अनुरोध गर्दै प्रश्नका लागि फ्लोर ओपन भएको घोषणा गर्दछु।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको हैसियतले म काम गरिरहेको छु। नगरसँग हामी एकदमै नजिक रहेर काम गरिरहेको छौँ। मेयर साहब, उपमेयर साहब लगायत सम्पूर्ण धेरैजनासँग धेरैवटा बैठकहरूमा हामी बसिरहेका छौँ। यद्यपि केही कुराहरू छन् जुन कुरा चाहिँ अलिकति पालिकाले आजको दिनदेखि अलिक गम्भीरताका साथ हेरिदियोस् भन्ने मेरो चाहना हो। पहिलो कुरा, हामी स्थानीय तौरमा हिँड्दै गर्दाखेरि जति पनि सटरको व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले भन्नुभएको छ यो सबै गाडाको यो व्यापारले गर्दाखेरि हामी चाहिँ पालिकालाई ट्याक्स दिन्छौँ, तपाईँले यो गाडा चाहिँ व्यवस्थापन गरिदिनुहुन्न, कि त हामीहरूलाई पनि ट्याक्स फ्री गराइदिनुहोस्, कि त यो गाडाको चाहिँ तपाईँहरूले कतै न कतै लगाएर व्यवस्थापन। यो मैले के भनेको छैन भने गाडालाई चाहिँ यहाँबाट निकाल्नुपर्छ भन्ने मेरो मनसाय होइन, तर यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ, उहाँहरूको यो लिस्टिङ गर्नु पर्यो र उहाँहरूलाई पनि हामीले करको दायराभित्र ल्याउनु पर्यो। यसमा चाहिँ नगरपालिका अलिकति सचेत हुनु जरुरी छ। यो हामीले पहिला पनि उठाएको कुरा हो, त्यसलाई अलिकति गम्भीरताका साथ हेरिदिनु होला। यो नागार्जुन हामीसँग पर्यटकीय सम्भावना एकदम प्रचुर भएको ठाउँमा हामीले हाइकिङ ट्रेलका कुरा, साइक्लिङ लेनका कुरा, यो धेरैचोटि सार्वजनिक सुनवाईमा यी कुराहरू आए, कहाँ पुग्यो? यो आउने मात्रै कुरा आउने मात्रै, सार्वजनिक सुनवाई हुने मात्रै हो भने कृपया नगर प्रमुखज्यू यो बन्द गरिदिनुहोस्। होइन भनेदेखि यसमा के गर्न सकिन्छ? मैले निरन्तर हरेक बैठकमा आउँदाखेरि म यति सकारात्मकताका साथ म प्रस्तुत भएको छु, कसैसँग यहाँ होइन हामी झगडा गरौँ भन्दा पनि मिलेर के काम गर्न सकिन्छ भन्ने कुरामा हामी सधैँ नै एकदमै त्यसमा यहाँहरूसँग सहयोगको हात फैलाएर आइरहेका छौँ। त्यो भएर यसमा के गर्न सकिन्छ भन्ने कुरा यद्यपि अहिले एउटा विभाग पनि यहाँले गठन गरिसक्नु भएको छ, त्यसको प्रतिवेदन पनि आइसक्यो भन्ने सुनेको छौँ, हामीले पनि पढ्न पाऊँ र यो पर्यटनमा चाहिँ अलिकति गर्न सकिने कुराहरू हजुरहरूले हेरिदिनु होला भन्ने कुराहरू। अर्को डिजिटल नागार्जुनको यो कुरा म आफै मेयर भएर स्वतन्त्रको हिसाबले उठ्दै गर्दाखेरि पनि उठाएँ, पोहोर पनि यो कुरा आयो, अब चाहिँ होइन डिजिटल नागार्जुन हुन्छ, सिफारिसको कुराहरू हुन्छ हुन्छ चाहिँ भन्नुभयो। यो हुन्छ भने कहिले हुन्छ? यो हुनु पर्यो, कहिले गर्न सकिन्छ, गर्न सकिँदैन भने हेर्नुहोस्, म IT क्षेत्रमा म आफै 8 वर्ष काम गरेँ, मलाई अलिकति धेरै अनुभव छ, बोलाउनुहोस् बैठकमा आउनु म तयार छु। अहिले म फुल टाइम राजनीतिमा बसिरहेको छु भने बोलाउनुहोस्, हामी पनि यहाँहरूसँग सहकार्य गर्न तयार छौँ। तर काठमाडौँको सबैभन्दा नजिकको यो पालिका हुँदै गर्दाखेरि डिजिटलको बारेमा अलिकति सोच्नु नसक्नु चाहिँ यो हामी सबैको लागि दुर्भाग्यको विषय हो। यो यहाँहरूले एकदमै जोरदार हिसाबले यसमा अगाडि बढ्नुहोस् भन्ने मेरो चाहना हो। मेरो अन्तिम कुरा, म मेरो बुवा मम्मीको स्वास्थ्यको लागि भनेर नागार्जुनको यो नगर अस्पतालमा आएको थिएँ। यहाँलाई म विशेष धन्यवाद दिन्छु। राम्रो कामको लागि हामीले राम्रो गर्नु भएको छ भन्नुपर्छ, बिमा पनि यहाँले लागू गर्नुभएको छ, एकदमै चित्त बुझ्दो कुरा छ। तर कोही मान्छे त्यहाँ आएर 9:45 बजे आउँदाखेरि पनि त्यहाँ टोकनको लागि खाली हुँदैन। 10 बजे आउँदाखेरि टोकन नम्बर मैले 32 पाएँ, ठ्याक्कै 10 बजे आउँदा 31वटा कहाँ गयो? यसको अलिकति एउटा सिस्टमेटिक के गर्न सकिन्छ, यसलाई अनलाइनमा कसरी लाने, ताकि कुनै पनि ठिक छ, मैले त मेरो बाबा मम्मीलाई लिएर आएँ, म बसेँ ठिक छ, तर यहाँ मैले यस्तो खालको वृद्ध वृद्ध बुवा आमालाई देखेँ जो चाहिँ त्यहाँ बसिरहन सक्ने अवस्था छैन। हामीले कुनै पनि कुरा गरिसकेपछि त्यसलाई उचित हिसाबले गरेर ती बाबाआमालाई पनि अलिकति लय देखाउन सक्ने किसिमको कामहरू हुनुपर्छ भन्ने कुराहरू यहाँहरूले ध्यानमा राखिदिनुहोस् भन्ने मेरो चाहना हो। फेरि पनि मैले दोहोऱ्याएँ, हामी यहाँहरूसँग सहकार्य गर्न चाहन्छौँ, के गर्नुपर्छ हामी त्यसको लागि एकदमै सकारात्मक छौँ र यो चारवटा विशेष कुराहरू चाहिँ यहाँले यसलाई एड्रेस पनि गरिदिनु होला, म सुनि पनि रहेको हुनेछु र भोलि यसको लागि खबरदारी गर्नलाई म हजुरको ढोकामा ढकढकाउन आउनेछु। धन्यवाद, यति मात्रै भन्ने।
हार्दिक धन्यवाद।
म केही आफ्ना गुनासाहरू, जिज्ञासाहरू, प्रतिक्रियाहरू यहाँहरू समक्ष राख्न गइरहेको छु। सम्बोधन यथोचित। को सक्छ निदाउन खरबारीमा, को सक्छ निदाउन खरबारीमा, ओडाहरू वरिपरि मुढाहरू दन्किरहेको बेलामा। यो गोपी शेरचनको घुम्ने मेचमाथि अन्धो मान्छे कविताबाट लिएको हो र आज नागार्जुनको अवस्था पनि यस्तै भएको छ। यो कस्तो विडम्बना हो। यो अनियमितता र बेथिति सर्वत्र छ। कानुनले सार्वजनिक सम्पत्तिको संरक्षणको जिम्मा दिएको नगरपालिकाको ध्यान त्यही सार्वजनिक सम्पत्ति मासेर कसरी राजनीतिक अभिष्ट र व्यक्तिगत स्वार्थ पुरा गर्ने भन्ने कुरामै केन्द्रित हुन पुगेको छ। यस विषयमा कतिपय दलहरू अङ्कमाल गरेर चाहिने दलीय सिन्डिकेटको रूपमा चाहिने त्यसमा सार्वजनिक सम्पत्ति मास्ने कुरामा अङ्कमाल गरिरहेका छन्। यो मैले त्यसै फितलो हिसाबले र कुनै सतही हिसाबले र कुनै पूर्वाग्रही हिसाबले भनेको नसोचिदिनु होला आदरणीय जनसमुदाय। यो विथ इभिडेन्स, विथ प्रमाण जम्मा गरेर मात्रै म बोलिरहेको छु र बोल्न गइरहेको छु। यसलाई हल्का र यसले चाहिने हावादारी गफ गर्यो भनेर नलिदिनु होला। दिनको 4 घन्टा मात्र सुतेर जनप्रतिनिधिहरूले जनसाधारणलाई सेवा पुर्याउलान् भनेर भोट हालेकोमा अब उल्टो मतदाता नै 4 घन्टा मात्र सुतेर जनप्रतिनिधिकै निगरानी गरेर बस्नुपर्ने नागार्जुनमा यो के विडम्बना आइलागेको हो? सबै जनसमुदायले यसलाई मनन गर्नु बेला आएको छ। सिधै भोटसँग बार्गेनिङ गरेर पक्षपातपूर्ण ढङ्गले विकास निर्माण सेवा प्रवाहको क्रियाकलाप भइरहेको र आफ्ना केही भनाई, समीक्षा, गुनासा, प्रतिक्रियाहरूलाई बुँदागत रूपमा म यहाँ प्रस्तुत गर्न अनुमति चाहन्छु। यी भनाई प्रतिक्रियाहरू कसैप्रति व्यक्तिगत रूपमा लक्षित हुने छैनन् र यो सामाजिक भलाइ, कल्याण, भातृत्वको विकास र सामाजिक सद्भावको खातिर लिइदिनु हुनेछ भन्ने समेत विनम्र आग्रह गर्दछु। प्रस्तुतिको क्रममा कहीँ कतै अज्ञानतावश, भुलवश मानवीय त्रुटि हुन पुगेमा त्यसको लागि म अग्रिम यहाँहरूसँग क्षमा प्रार्थी पनि छु। अघिल्लो पटक करिब 1 वर्ष अघि सार्वजनिक सुनुवाई हुँदा 3-3 महिनामा वडा स्तरमा सार्वजनिक सुनुवाई हुने भनी मेयर साहबबाट ऐलान भएको, तर वर्षमा मुस्किलले एउटा मात्र सार्वजनिक हुन सकेको। के हामीले यस्तो खालको मेयर परिकल्पना गरेका थियौँ? यस्तो खालको मेयर हामीले चुनेको हो? अवश्य पनि होइन। हामीले त धेरै स्ट्रङ, धेरै बलियो, धेरै वचन राख्न सक्ने मेयर हामीले चुनेका थियौँ। यो हाम्रो कस्तो विडम्बना हुनु पुग्यो र एकपटक सार्वजनिक सुनवाई गर्नुपर्ने भन्ने स्पष्ट बाध्यात्मक कानुनी व्यवस्था छ। प्रत्येक 4 महिनामा एकपटक देशको कानुन छ, पार्लियामेन्टले बनाएको कानुन छ, तर त्यो कानुनको उल्लङ्घन गर्ने, दुस्साहस गर्ने मेयर हामीले चुनेका होइनौँ। सरी, ढिलै भए पनि यस प्रकारको कार्यक्रम आयोजना गर्नुभयो। नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्ण कर्मचारीहरूलाई ढिलै भए पनि मैले आभार चाहिँ व्यक्त गर्नै पर्दछ र उहाँहरू सबैलाई धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। अब सार्वजनिक सुनवाईबाटै अगाडि बढौँ। केही गम्भीर त्रुटिहरू भएका छन्। अब यो नागार्जुन नगरपालिकामा सार्वजनिक सुनवाईका यस्ता गम्भीर त्रुटिहरू दोहोरिन हुँदैनन्। अब हामी दोहोरिएको हेर्न चाहँदैनौँ। अब के के गम्भीर त्रुटिहरू छन् म यहाँ सविस्तार वर्णन गर्ने अनुमति चाहन्छु। नम्बर 1, सार्वजनिक बिदाको दिन नपारिकन गरिएको यस प्रकारको सुनवाई कार्यक्रमले प्रशस्त शङ्का उब्जाएको छ। यसअघि नै दिएको सुझाव सार्वजनिक सुनवाईमा उठेका मतदाताको भावनालाई बिल्कुल अनादर गरिएको छ। मतदाताको सुझावलाई यसरी लत्याउँदै जाने हो भने यो सार्वजनिक सुनवाई निरर्थक छ। अब यो नौटंकी बन्द गर्दै हुन्छ। दोस्रो, राजनीतिक दलका प्रतिनिधि लगायत सरोकारवालाहरूलाई औपचारिक पत्र लिखित अनुरोध गर्नुपर्छ भनिएको छ। सामाजिक संस्थाहरू छन्, बुद्धिजीवीहरू होलान् र चाहिँ सरोकारवाला चाहिँ व्यक्तित्वहरू होलान्, उनीहरूलाई यो आग्रह गर्नुपर्छ, निमन्त्रणा गर्नुपर्छ, आमन्त्रण गर्नुपर्नेछ भनिएको छ। तर हेर्नुहोस् कार्य कस्तो छ। हाम्रो नागार्जुनको वेबसाइटको एउटा कुनामा लो है सार्वजनिक सुनवाई हुनेछ भनिएको छ, खासै प्रचार प्रसार भएको छैन। के प्रजातन्त्रमा कुनै पत्र नकाटिकन वेबसाइटमा राखेको एउटा सूचनाको भरमा सार्वजनिक सुनवाई सञ्चालन गर्नु यो कस्तो धृष्टता हो? सामाजिक सञ्जालमा देखिएको सार्वजनिक सुनवाईको सूचनामा नागार्जुनवासीहरूबाट व्यक्त भएको प्रतिक्रिया देखाउने हो भने यहाँ देखाइ साध्य छैन। मैले बन्डल बनाएर ल्याएको छु, समयको पाबन्दी छ। उद्घोषक महोदयले भन्नुभएको छ भरिसक्य टु the point सटिकमा जाउँ भन्नुभएको छ। म त्यसलाई सिरोपर गर्छु, पालना गर्ने कोसिस गर्दछु। सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 को नियम 19 को उपनियम 2 ले सार्वजनिक सुनवाई कम्तीमा 4 महिनामा कम्तीमा एकपटक गर्नुपर्नेछ भनिएको छ। हामीले त के आशा गरेका थियौँ भने 4 महिनामा कम्तीमा एकपटक भनिएको छ, किन महिना महिनामा हुँदैन यो नागार्जुनमा? के कारणले रोकिरहेको छ यो नागार्जुनमा महिना महिनामा सार्वजनिक सुनवाई हुन? कानुनले पो कम्तीमा 4 महिनाकामा एकपटक भन्यो त, तर 2 महिनामा, 3 महिनामा, 1 महिनामा गर्नको लागि केले रोकिराखेको छ? यो पनि आज स्पष्ट हुनुपर्दछ। तसर्थ आइन्दा यस्तो गल्ती दोहोरिने छैन। सार्वजनिक सुनवाईको मर्म र भावना उद्देश्य अनुरूप मात्र सार्वजनिक चाहिने सुनवाईको कार्यक्रम गर्नुहुन चाहिने अनुरोध गर्दै अब म अलिकति विषयान्तर गर्न चाहन्छु। चिरञ्जीवी खनाललाई गत 9 नगर सभामा मेयर साहबले नामै किटेर मेरो सामाजिक मर्यादामा चोट पुग्ने गरी स्वघोषित डाक्टर बनेर मलाई डिप्रेसनको उपचार गर्न लैजान्छु भनेर उत्कर्षमा पुगेर चरित्र हत्या गर्दा 5 नम्बर वडाका वडा अध्यक्ष लगायत यहाँ मञ्चमा बस्नुभएका अधिकांश भिआइपी व्यक्तित्वहरू साक्षी हुनुभएको थियो। श्रव्य दृश्यमा अत्यन्त प्रसन्न मुद्रामा उहाँहरू बस्नु भएको छ। अब हामीले नागार्जुनमा यस्तै खालको संस्कृतिको विकास गर्न खोजिएको हो। हेर्नुहोस्, प्रसन्नता व्यक्त गरिएका कुराहरू, कसैको चरित्र हत्या गर्दा यति खुसी र यति प्रसन्न हुने हो भने हामी कस्तो समाजको परिकल्पनामा गएका छौँ? हामीले गम्भीर भएर सोच्ने कि नसोच्ने, यो सामाजिक सद्भाव भड्काउने यो परिपञ्च हो कि होइन? यसको जवाफ आज प्रत्येक व्यक्तिले दिनुपर्नेछ। यहाँबाट भाग्न पाइने छैन। वडा नम्बर 5 को वडा अध्यक्षज्यूले 5 नम्बर वडाको सार्वजनिक सुनवाई हुँदाखेरि मसँग उहाँले होइन, मेयर साहबले व्यक्त गर्नुभएका ती चरित्र हत्याका कुराहरूमा मेरो सहमति छैन भनेर व्यक्त गरिसक्नुभयो। त्यसको लागि म उहाँसँग आभार पनि व्यक्त गर्न चाहन्छु। अब रह्यो पूर्व मन्त्री तथा सांसद माननीय केशव पोखरेलज्यू, उहाँले त म त थिइनँ भनेर झारा तिर्ने अचम्मको जवाफ फर्काउनु भयो। संसार छाडेर मेयरको ढाल किन बन्नुहुन्छ केशवजी? तपाईँ त धेरै ठुलो मान्छे। 7 वर्ष अघि 75 पैसाको भूमिकर तिर्ने मान्छे आज म 75 रुपियाँ भूमिकर तिर्छु। साथीहरू, 75 पैसाबाट 75 रुपियाँ भूमिकर तिर्ने म चाहिने के अरे ट्याक्स पेयर को सम्पत्तिबाट तपाईँले विकास गर्नु भएको हो कि हर हमेसा यति करोड ल्याए, बाटोमा यति करोड खर्च गरे, के तपाईँको पैसा हो? केशव पोखरेलज्यू, आज तपाईँले जवाफ दिनुपर्छ। बरु सिक्नुहोस्, माननीय उद्धव थापासँग सिक्नुहोस्। उहाँले करोडौँ रुपियाँ ल्याउँदाखेरि पनि मसँग राम्रो कुरालाई राम्रो भन्नुपर्छ साथीहरू। करोडौँ रुपियाँ ल्याउँदाखेरि पनि हर हमेसा मैले के सुनेको छु भने, मसँग सिधै भनेको नि होइन, सार्वजनिक समारोहमा तपाईँहरूकै पैसा हो, म त कहाँ हुनु, मेरो पैसा होइन, यो त कसले लान्थ्यो, मैले त नागार्जुनमा अलिकति केही गर्न सकिन्छ कि भनेर त्यो पैसामा थपेर मैले व्यवस्था गरेको छु है, मैले घरबाट पनि हालेको छु भन्नुभएको छ। तर उहाँले हालेको कुराहरू केही प्रमाणित भएका छन्, देखेका छौँ, हामीले आँखाले देखेको कुरा गर्नुपर्छ साथीहरू। माननीय प्रकाश श्रेष्ठज्यू हुनुहुन्छ कि हुनुहुन्न? आइपुग्नु भएको छैन जस्तो छ। मैले सोधनी गर्दा के भन्नुभयो? सामान्य हो, यस्ता कुरा त सामान्य हो भन्नुभयो। अब सामान्य के हो उहाँले देख्नुहुन्छ। कति ठाउँमा साक्षी बस्नु भएको छ, कतिवटा सार्वजनिक जग्गामा साक्षीको रूपमा फारममा सही गर्नु भएको छ, सब सङ्कलन भइसक्यो साथीहरू। अब उहाँ कसरी बस्नुहुन्छ, कहाँ जानुहुन्छ? आदरणीय विक्रम दाई, मेरो आदरणीय दाई, म यही आग्रह गर्दछु, कृपया मेयरले मलाई तँ र मम गरेर चरित्र हत्या गरेको विषयमा त्यसमा हाम्रो सहमति छैन भनेर एक वाक्यमै यसै कार्यक्रममा सार्वजनिक गरिदिनु होला।
कहाँ हुनुहुन्छ स्वतन्त्र पार्टीका हाम्रा प्रिय सांसद विराज भक्त श्रेष्ठज्यू? नागार्जुनको 9 साल नगरसभामा मेयरले तपाईलाई मेरो नाम जोडेर त र बम भनेको यहाँलाई एक्का छ कि छैन? यहाँ त सांसद हो त हाम्रो एरियाको, तपाईलाई चरित्र हत्यामा खुसी लाग्छ कि पीडा हुन्छ? आज तपाईँले बोल्नुपर्छ। आज तपाईँ फुर्सद छैन भनेर यो मञ्च छोडेर जान पाउनुहुन्न। मान वर्धन भएको कुरा कसरी यत्रो समयसम्म चुपचाप लागेर बस्नुभयो? यति निरीह सांसद त हामीले चुनेका थिएनौँ। के मेयरले चटाएको मोह, भिरमाउरीको मोह परेर तपाईँ यसो लट्ठ हुनुभएको त होइन? यो पनि जवाब दिनुपर्छ, किनभने हाम्रा मेयर साहब मोह चटाउनमा मायुर हुनुहुन्छ। कस कसलाई मोह चटाएर भिरमौरीको मोह पारेर कुन बेला चाहिँ बेहोसीमा पठाइदिनुहुन्छ थाहा छैन। कुमालेको चक्र हो। यहाँको स्पष्ट सार्वजनिक धारणा आएन भने कुमालेको चक्र हो। यो सहमतिको मूल्य यहाँहरूले आफ्नो हिसाबले चुक्ता गर्नुपर्नेछ। इतिहास साक्षी छ। समय यति क्रूर छ कि यसले हामी कसैलाई पनि बक्सने छैन। अर्को कुरा पनि गाँसिएको छ साथीहरू, हाम्रै साथीभाइहरूले फेक मिडिया खडा गरे, रातो मिडिया चाहिने के अरे सेतो मिडिया, रातो मिडिया क्रिएट गर्नुभयो, लाइक गर्नेहरू पनि फेला परे। प्रेस काउन्सिल र साइबर ब्युरोमा अब करिब करिब पर्दा पछाडिका पात्रहरू उजागर हुनेवाला छन्। त्यसपछि तपाईँ के गर्नुहुन्छ? गाउँ छोडेर भाग्नुहुन्छ? रुमालले, कालो रुमालले मुख छोपेर बस्नुहुन्छ? के लेखिएको छ त्यो सामाजिक सञ्जालमा? आज यो वृत्त सबैजनाले सुन्नुपर्छ। कस्तो संस्कृति, कस्तो लाञ्छना, कस्तो चाहिँ व्यक्तिगत चरित्र हत्यामा उत्रेको छ हाम्रो नगरपालिका, तपाईँहरूले सुन्नुपर्छ। अहिले निरन्तर रूपमा मेरो घरमा आउने पाहुनाहरू, पाहुना पासा, साथीभाइ, इष्टमित्रलाई किन रुवाउनुहुन्छ मेयर साहब? वडा अध्यक्षज्यू, तपाईँले के गर्न भयो? 100 भोट नआउने मान्छे कहाँ किन जान्छस्? मेरो दाइ त मन्त्री हुँदैछ, मेरो दाइ मेरो भाइ मन्त्री हुँदैछ, त्यस कहाँ आइज न, भोलि जागिर पाउँछस्, पर्सि जागिर पाउँछस्। यो टटपुजिया चिरञ्जीवी खनाल 100 भोट छैन, यसको घरमा किन जान्छस्? पाहुना पासा आउन नआउने भयो साथी हो, पाहुना पासा आउन नआउने, इष्टमित्र आउन नआउने, घरमा आएका मान्छे, चिया खान आएका मान्छे रुवाएर पठाउने, तपाईँ कस्तो वडा अध्यक्ष हो? तपाईँ कस्तो वडा अध्यक्ष हो? चिया खान साथीभाइ आउनु नआउने, घरमा गयो भने तुरन्तै एट्याक गर्ने, कतिवटा दूरबीन राख्नु भएको छ, कतिवटा चाहिने के अरे सिसिटिभी राख्नु भएको छ। हेर्नुहोस्, तपाईँको सिसिटिभीले काम गर्नेवाला छैन। 35,000 जनसङ्ख्याको 70,000 आँखाको सिसिटिभीले तपाईँहरूलाई हेरिरहेको छ। होस खुलाउनुहोस्, बेहोसी त्याग्नुहोस्। कसैको चरित्र हत्या गरेर, कसैको घरमा मान्छे रोकेर तपाईँ ठुलो मान्छे हुन सक्नुहुन्छ? पहिले समाज जन्म्यो, पहिला मान्छे जन्म्यो कि तपाईँ जन्मिनुभयो, कि तपाईँको राजनीति जन्म्यो? को जन्म्यो पहिला? मान्छे आउन नआउने, घरमा ढुङ्गा हान्यो, लौनो वडा अध्यक्षज्यू, घरमा कसले ढुङ्गा हान्यो भन्दा होइन होला। ल के हो यो? खतम पारिदिने, उडाइदिने, गाउँबाट निकाला गर्ने सक्नुहुन्छ? चुनावमा हारेको मान्छे फेक मिडिया क्रिएट गरेर चुनावमा हारेको मान्छे भन्न लाज छैन तपाईँहरूलाई? चुनावमा हारेको हारेर जित्न सिक्नुहोस्। जितेर के गर्नुभयो देखाउनुहोस्, काम डाउन गरेर जितेर के गर्नुभयो? हारेर हामीले त धेरै काम गरेको छौँ, हामीलाई त गर्व छ।
तर तपाईँहरू जितेर पनि प्रतिबल हारिरहनु भएको छ। एक न एक दिन तपाईँहरूले जब यो चाहिँ छर्लङ्ग हुनेछ त्यति बेला थाहा पाउनुहुनेछ। घरतिर हेर्नेलाई पनि मुद्दा हालिदिनुहुन्छ रे। के हो, कसरी कुरा गरेको थिएँ मैले? घरतिर हेर्दा मुद्दा हालिदिने कुरा फेस टु फेस मञ्चमै हुनुहुन्छ। अब त्यो कुरा फेक मिडियामा लेखेपछि मैले नै लेखेको भनेर भन्छ भनेर त्यति पनि चाल छैन। अरे कस्तो कठै भरा बिचरा। अब हेर्नुहोस्, हाहाकार छ, हाहाकार। चिरञ्जीवीले 69वटा उजुरी हाल्यो। मेयर साहबलाई दिनका दिन सीता पाइला चोकदेखि भीम ढुङ्गासम्म भाषण गर्दै हिँडिरहनु भएको छ। कहिले फेरि मलाई अख्तियारबाट बचाउने मलाई यही चिरञ्जीवी हो, कहिले फेरि 69वटा उजुरी हाल्यो भन्नु के हो? सबैले सुन्नुभयो होला, कतिजनाले सुन्नु भएको छ। तर म भन्छु, अब भन्नुहोस्, डिप्रेसनमा को हो? घरि बचायो भन्ने, घरि यही हो उजुरी हाल्ने भन्ने। अब डिप्रेसनमा म गएँ कि डिप्रेसनमा मेयर साहब जानुभयो, यो तपाईँहरूले चाहिँ विचार गर्नुहोला। सामान्य कुरामा उहाँको 59वटा उजुरी रहेछ, 59वटा उजुरी, चिरञ्जीवी खनालको 100वटा उजुरी। के गर्नुहुन्छ मेयर साहब? तपाईँलाई त मैले जितिरहेको छु त, तपाईँ त धेरै भाग्यमानी हुनुहुँदो रहेछ। चिरञ्जीवी खनाल त धेरै अभागी रहेछ, यही मञ्चमा हुनुहुन्छ। कसले उजुरी हालेको छ म बताउँ नाम, बताउँ अहिले, बताउन अहिले समय आएपछि बताउँदा राम्रो हुन्छ। राग पनि प्रभाती राग बिहान सुबहमा गाउनुपर्छ, दिउँसो प्रभाती राग गाएर त्यसको अर्थ हुँदैन। त्यस कारणले सबैले आफ्नो नाम सम्झेर मौन गर्नुहोला। यस्तो छैन उजुरीमा नजानु होला। चिरञ्जीवी खनालले कतिपटक अख्तियारमा बयान दिनु गयो, तपाईँ कतिपटक जानुभयो? चिरञ्जीवी खनाल कतिपटक गयो? चिरञ्जीवी खनाललाई थुन्नको लागि कतिपटक प्रपञ्च गरेर राति 12-1 बजेसम्म अख्तियारमा राखियो? बुझ्नुहोस् एकचोटि। तपाईँहरू त धेरै भाग्यमानी, हामी जस्ता मान्छे नागरिक पाउनु भएको छ, तर चिरञ्जीवी खनाल कति अभागी छ हेर्नुहोला। एकचोटि अख्तियारमा गएर सोध्नुहोला। तपाईँहरूको नि मेकानिजम छ, सोध्न सक्नु भएन भने पैसा तिरेर भए पनि विवरण लिनुहोला। ल अर्को कुरा यो मैले यसभन्दा अघि पनि मेरो ज्यानको खतरा छ, मेरो सुरक्षा चाहिने चिन्ता छ भनेर ठाउँ ठाउँमा उजुरी हालेको थिएँ। त्यो उजुरीको रेस्पोन्स के भयो? मैले सुरक्षाकर्मी प्रमुख, सुरक्षाको प्रमुखज्यू पनि यही हुनुहुन्छ, मैले त्यो क्लिप पठाएको छु, 6 महिना भयो, त्यो मान्छेको बारेमा विवरण लिन सक्नु भएको छैन। यो कस्तो अचम्म, यो सुरक्षा निकायबाट यो क्लिप पठाउँदाखेरि पनि तपाईँको 6 महिना वर्ष दिनसम्म पनि मान्छे पत्ता नलाग्नु भनेको अब समुदायसँग प्रहरी भनेर हामीले कसरी बुझ्ने? जब ज्यानको सुरक्षा छैन, नागरिक निवेदन लिएर घुमिरहेछ, गृहमन्त्री कहाँ घुमिरहेछ, सिडिओ कहाँ घुमिरहेछ, आइटिबी कहाँ घुमिरहेछ, गृह सचिव कहाँ घुमिरहेछ, मानव अधिकारमा घुमिरहेछ, अब कहाँ जाने? सुरक्षा प्रमुखज्यू यही हुनुहुन्छ, यसलाई गम्भीर रूपमा लिइदिनु होला। मैले क्लिप पठाएको छु, त्यो मान्छे हर हालतमा यहाँले चाहिँ नि सार्वजनिक गर्नुपर्नेछ र सार्वजनिक भएन भने सोसाइटीले रुख बदल्नेछ, सोसाइटी अन्तै मोडिनेछ र तपाईँको शान्ति सुरक्षामाथि गम्भीर रूपले शङ्का उत्पन्न हुनेछ। अलिकति यहाँ प्रसङ्ग मोडौँ। टोले गुन्डा नामै टिपेर यो सुप्रीतको नाइके हो। यो सुप्रीत भन्ने टोले गुन्डाको नाइके हो। म सुप्रीत भन्ने टोले गुन्डाको मात्रै होइन, सबै गुन्डाहरूको नाइके हो। किन हो? तर मेरो कुरामा म एउटा लयर पनि हो। गुन्डासँग, अपराधीसँग, क्रिमिनलसँग भएको वार्तालाप मैले बाहिर प्रकट गर्न राज्यको कानुनले पनि कर लाग्दैन। गुन्डा होस्, अपराधी होस्, जोसुकै होस्, मेरो प्रोफेसनले मलाई बचाउ गर्दछ, म सहयोग गर्छु। र मैले जतिसम्म व्यक्तिगत रूपमा चिनेको छु भाइ सुप्रीत थुलुङलाई, भाइ होला कुनै बेला गल्ती हामीबाट पनि भएको होला, पास्टमा भाइबाट पनि भएको होला, तर सरकारले त क्षमादानको व्यवस्था गरेका छ, पेरोलको व्यवस्था गरेका छ, प्रोबेसनको व्यवस्था गरेका छ, ओपन जेलको कन्सेप्ट ल्याइसक्यो भने यो भाइलाई तपाईँहरू सबैले माया गर्ने कि नगर्ने? यसको एक्टिभिटी क्रिमिनल भयो भने सबभन्दा पहिला यो भाइलाई मै समाएर चाहिने प्रहरी समक्ष ल्याउनेछु। तर शक्तिको भरमा, पावरको भरमा जमादा ह्याङओभर कहाँ हुनुहुन्छ? पञ्चायतमा ढोकामा थुनेर यही हर्षिजीको गहिरोबाट ज्यान लिने षड्यन्त्र गर्ने बोनस खाइरहनु भएको छ। तपाईँहरू त्यहाँ बोनस खाइरहनु भएको छ। मैले के भनेको छु, दुई शब्दले तिर्नुहोस् अहिले। त्यो बोनस खाएको कुरा कसरी बिर्सिनु भयो तपाईँहरूले? टक्सिक अबिर ल्याएर एक धार्मिक अबिर हालेको मान्छेको टाउकोमा हालिन्छ, त्यसको हालत के भयो होला? दिल्लीमा एलएलएम गर्न बसेको मान्छेलाई झिक्का, त्यसले एलएलएम गर्न पाउँदैन। गाउँमा लिएर कालो मुसो दल। अहिले प्रजातन्त्र सङ्घीयता कसको बोनसमा खाइरहनु भएको छ? अलिकति तपाईँहरूलाई शरम हुनुपर्ने हो, शरम मान्नुहोस्। अभिभावकलाई बोलाएको छ घरमा, काउन्टर दिने, हाम्रो बारेमा उठ्ने, who are you? अभिभावकलाई अभिभावक धुरु धुरु रोएर चाहिँ उ गरिरहेछन्। घरमा चाहिँ पारिवारिक वातावरण छता छुल्ल छिन्न भिन्न। यो निकाल भने हो, प्रतिशोध लिएर सोसाइटीमा भने हो, साम्प्रदायिकता भड्काउन खोजेको हो, के हो यो? नत्र बोनस खानेहरूले आज जवाफ दिनु पर्यो। कसको बोनसमा संहितामा तपाईँहरू चयन गर्दै हुनुहुन्छ, त्यसको ज्यानको बाजी कतिपटक लगाएको छ चिरञ्जीवीले। कुनै दिन 5 मिनट तपाईँहरूले सोच्नु भयो। अर्को गम्भीर विषय छ, अर्को गम्भीर विषय ल हस् हस्, thank you, thank you.
समयलाई पनि विचार गरिदिनु न, विनम्रपूर्वक अनुरोध गर्दछु।
म्युनिसिपल प्रोफाइलको पृष्ठ 141, म्युनिसिपल प्रोफाइलको पृष्ठ 141 पल्टाएर हेर्नु होला। महानगरका पदाधिकारीज्यूहरू, म्युनिसिपल प्रोफाइलको पृष्ठ 141 मा गैरी धारा सामुदायिक वन भनेर स्पष्ट उल्लेख गरिएको छ। त्यो गैरी धारा सामुदायिक वन हजारौं ट्रक माटो लगेर पुर्ने म्यान्डेट तपाईँलाई कहाँ दियो? खोजी हुँदैछ। मेयर साहबको, उपमेयर साहबको, पदाधिकारीहरूको 1 रुपियाँमा किनेको जग्गा त्यो पुर्न पायो भने अब 1000 दाम पुग्नेछ। साथीहरू हेर्नुहोस् कस्तो षड्यन्त्र छ, के पुग्नु भएको छ? आफ्नै प्रोफाइलमा राखिएको सामुदायिक वनलाई पुर्ने हिम्मत तपाईँलाई कहाँबाट आयो? यो तपाईँको मानवर्धन होइन, यो हामी सम्पूर्ण जनताको आँखामा खोर्सानीको धुलो हालेर हामी सबैको मानवर्धन गरिएको हो। र भन्नुहुन्छ नगरपालिकाको तर्फबाट मेयरज्यू भन्नुहुन्छ छैन, पुरेको छैन, छेउछाउका बासिन्दाहरू रोएर हिँडिरहेछन्। लौ न के गर्ने, रातभरि सुत्न पाइएन, तमाम बन्डल बोकेर आएको छु मैले सिकायतको, लौ न के गर्ने हो, रातभरि मेयर साहबले ट्रक ल्याएर कहाँ कहाँबाट माटो ल्याएर हरिसिद्धि गहिरो त पुरिसक्नुभयो। हरिसिद्धि गहिरो भनेको उहाँकै नगरपालिकाको प्रोफाइलमा गैरी धारा सामुदायिक वन भनेर उल्लेख भएको छ। अब यसलाई के गर्नुहुन्छ नगरपालिकाका मेयर साहब? अब कसरी यसलाई चाहिँ समाधान गर्नुहुन्छ? हजार ट्रक माटो उठाएर त्यसलाई खाली गराउनुहोस्। पानी ढलो हो, त्यहाँ पानी बग्न पाउनुपर्छ, प्राकृतिक संरचना बिगार्नुहुन्न, क्याबिनेटको निर्णय छ, राजकुलो पुर्न पाइँदैन, सार्वजनिक जग्गा पुर्न पाइँदैन, पानी ढलो पुर्न पाइँदैन। तपाईँ क्याबिनेटको निर्णयभन्दा पनि माथि गएर तपाईँ आफ्नो शासन चलाउन जुन खोज्नुभयो, अब यो शासन नगरपालिकामा चल्नेवाला छैन। अब जनता जागरुक भइसकेका छन्। अब रह्यो उपमेयरज्यूको संयोजकत्वमा गठित यो सार्वजनिक जग्गाको विवरण। मेयर साहबले बारम्बार भन्नुभएको छ, म पढ्छु, म कहाँबाट पर्छु? सार्वजनिक जग्गामा त 1 नम्बरमा राष्ट्रिय प्रजातन्त्र पार्टी पर्छ, 2 नम्बरमा एमाले पर्छ, 3 नम्बरमा कुन पार्टी? माओवादी पर्छ। म कहाँ पर्छु? म त पानी माथिको ओभानो छु, पानी माथिको ओभानो छु। अब भन्नुहोस् मेयर, उपमेयर साहब, तपाईँको संयोजकत्वमा गठित समितिको रिपोर्ट कहाँ छ? आज बताइदिनु होला। नम्बर 1। नम्बर 2, त्यो चाहिँ समितिको चाहिने तपाईँको संयोजकत्वमा बनेको समितिलाई त्यो चाहिने के अरे सार्वजनिक जग्गाको चाहिने बल लागि तपाईँको कोर्टमा चाहिने वडा अध्यक्षज्यूको कोर्टमा मेयर साहबले फालेको कुरा तपाईँले कसरी बुझ्नु भएन? फेरि अर्को कुरा छ यसमा गाँसिएको कुरा, स्थानीय सरकार सञ्चालन ऐनले 1 रुपियाँ खर्च गर्दाखेरि पनि उपमेयरज्यूको प्रतिवेदन नभइकन, अनुगमन र मूल्याङ्कनको रिपोर्ट नभइकन नगरपालिकाले 1 रुपियाँ पनि खर्च गर्न पाउँदैन। अब मेरो प्रश्न के छ भने सारा अनियमितताको जिम्मा अब उपप्रमुखज्यूको भएन, भयो कि भएन साथीहरू? उपप्रमुखज्यू के भयो त? के हेरेर सही गर्नुभयो, के हेरेर अनुगमन रिपोर्ट दिनुभयो? अब जनताले नागरिक स्तरबाट उठेर तपाईँहरूको काम गर्दैछन्। तपाईँहरूको 2 अर्ब 55 करोड बजेटले केही भएन, तपाईँहरूको सयौँ कर्मचारीले केही भएन। अब जनस्तरबाट काम हुन्छ, जनस्तरबाट सुशासन हुन्छ, जनस्तरबाट भ्रष्टाचार नियन्त्रणको काम सुरु भएको छ। अब संविधानको धारा 48ले तपाईँलाई दिएको अधिकार, नगरपालिकालाई दिएको अधिकार त कानुनले, पार्लियामेन्टको बाट बनेको कानुनले दिएको हो। तर हाम्रो नागरिक अधिकार हेर्नुहोस् त, धारा 48ले सार्वजनिक सम्पत्तिको रक्षा गर्नु प्रत्येक नागरिकको कर्तव्य हुनेछ। पोखरेलजी, उपहास गरेर हाँस्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ तपाईँ? यो भएन नि। तपाईँको इज्जत कसरी उठ्छ? अर्काको इज्जत राख्न सक्नु भएन भने हेर्नुहोस्, भलाकुसारी हेर्नुहोस्, मञ्चबाट उपेक्षा गरेको हेर्नुहोस्, तपाईँहरूले प्रत्यक्ष आँखाले देख्न भइरहेछ, संवेदनशील कुरा उठेको छ, ए हुसुनाको कुरा यो, यही होइन यहाँहरूले गर्नु खोजेको। मैले के भन्न खोजेको भने कानुनले दिएको अधिकारले धेरै तल हुनुहुन्छ, नगरपालिका धेरै तल छ। मेयर साहब, उपमेयर साहब, पदाधिकारीज्यूहरू अब भ्रमबाट ओर्लिनुहोस्। संविधानले दिएको छ हामीलाई नागरिकलाई अधिकार, तपाईँहरूलाई सामान्य कानुनले दिएको छ, हामीलाई संविधानले दिएको छ। हामी कति ठुला मान्छे पदाधिकारी भन्दा हामी सार्वभौम होइन र हामीले डिसिजन गर्न पाउँदैनौँ, हामीले चाहिँ निर्णय गर्न पाउँदैनौँ अब सार्वजनिक जग्गाको विषयमा। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 20 यहाँहरूले हेर्न पर्ने हो, यहाँहरूले विचार गर्नुपर्ने हो। म त नेपाल सरकारको मुखिया खाँदाखेरि नै मलाई त अख्तियारले च्याकुल झैँ पारेर लान्छ भनेर त्यही बेला थाहा थियो। तपाईँहरू सरकारी पैसा खाएर 1 रुपियाँ खल्तीमा हाल्नुहोस् त, कसरी च्याकुल झैँ पारेर लान्छ तपाईँलाई? त्यसको पुष्टि गर्न सक्नु भएन भने भ्रष्टाचार निवारण ऐनको दफा 20 राष्ट्रसेवकले पेश गरेको सम्पत्ति विवरण अमिल्दो भएमा, अस्वाभाविक देखिएमा, उच्च जीवनस्तर यापन गरेमा, हैसियत भन्दा बढी धाक धम्की लाउँदै हिँडेमा, अब हाम्रो मेयर साहबको हेर्नुहोस्, सबैलाई थाहा छ 5 करोड पर्ने निजी गाडी छ मेयर साहबको, बस्नलाई आलिसान बङ्गला छ, सायद अहिलेको भ्यालु 10 करोड भन्दा माथि होला। स्काई स्क्र्यापर भवन निर्माण गर्दै हुनुहुन्छ, हामी सबैले देखेका छौँ। क्यालकुलेटरको डिजिटले भ्याउँदैन, मैले त हिसाब गर्न सकिनँ साथीहरू। हाम्रो करको रुपियाँ खर्च गरेर चाहिने अघिल्लो कार्यकालमा किनिएको गाडी दोस्रो कार्यकालमा उहाँ नचढ्ने, दोस्रो कार्यकालमा विजयी हुन साथै करोडौँ रुपियाँको गाडी नयाँ किनेर चढ्नु हो हाम्रो ट्याक्सको पैसाबाट। अब नगरपालिकाभित्र नाम चलेका होटेलहरूमा दर्जनौं कोठा लिनुभएको छ, कोठा फेरि फेरि बस्नुहुन्छ। हाम्रो करको पैसा अपचलन गरेर मोज मस्ती गर्नुहुन्छ। धन्य हाम्रो मेयर साहब, धन्य हाम्रो नगरपालिका। अर्को कुरा यो उठाउनै पर्ने फोहोर सङ्कलनको छ। फोहोर सङ्कलनको कुरामा 10 वर्ष भयो एउटै व्यक्तिलाई फोहोर सङ्कलन गर्न दिइरहनु भएको छ। यो हाम्रो मतदाताको मानमर्दन हो। यो 10 वर्षसम्म एउटैलाई दिनुको अर्थ के हो? सार्वजनिक चाहिने सार्वजनिक कुराको ठेक्का दिँदा घटाघट गरेर दिनुपर्छ, बराबर गरेर दिनुपर्छ, तर 10 वर्षसम्म त्यसैलाई लिनु गर्ने आज मेयर साहबले यसको जवाफ दिनुपर्छ। यो सबभन्दा महँगो शुल्क नागार्जुनमा फोहोरको कसरी भयो त्यो पनि जवाफ दिनुपर्छ। र यो फोहोरको शुल्क ठुला ठुला पोलिटिसियनको हातमा र यो हाम्रा नगरपालिकाका पदाधिकारीहरूको चाहिने अदृश्य हातहरूमा पनि यी फोहोर सङ्कलनको पैसाहरू भागबन्डा हुन्छ भनेर जनस्तरबाट उठिरहेको छ। यो विषयमा पनि आज जवाफ दिनुपर्छ। यो किन यस्तो काम भइरहेको छ, यस्तो अनियमित काम, यस्तो चाहिने के अरे जवाफ दिनुपर्छ। र अब सार्वजनिक चाहिने बराबर गरेर मात्रै, यो चाहिँ घटाघट गरेर मात्रै यो फोहोरको ठेक्का दिनुपर्दछ भन्ने मेरो आग्रह हो। खै शिक्षा शाखाका कुँवरज्यू कहाँ हुनुहुन्छ? कुँवरज्यू, 3वटा सार्वजनिक के अरे सूचनाको हक अन्तर्गतको निवेदन 3वटा अझै पनि पेन्डिङमा छ। तपाईँ किन यस्तो संवेदनाहीन हुनुभएको? तपाईँ मोहन मेयर एन्ड कम्पनीको कर्मचारी हो कि तपाईँ नेपाल सरकारको कर्मचारी हो? तपाईँलाई मैले बारम्बार फोन गरेको छु, ए साथी, ए मित्र, लौ न मेरो सूचनाको हकको चाहिने जानकारी दिनुहोस् न, म नागरिक हुँ, म सार्वभौम नागरिक, तपाईँले मिनिमाइज गर्न मिल्दैन। उहाँले रेस्पोन्स त गर्नु भएन। मैले भने कृष्ण बहादुर कुँवरज्यू, शिक्षा ऐनको दफा 20 उल्लेख गरेर टिप्पणी उठाउनुहोस्। सार्वजनिक विद्यालयको शिक्षक भएर स्कुलमा नपढाइकन घरमा बसेर तलब खानु भएको छ, तपाईँ के हेर्नुहुन्छ भने होइन म त साह्रै समस्यामा छु, घाँटीमा सनासो छ मेरो भन्नुभयो। के हो सनासो त्यो? मैले भने तपाईँलाई तपाईँको जागिरको जिम्मा म लिन्छु, तपाईँको बाल बच्चा म पाल्छु, जागिरको जिम्मा म लिन्छु। शिक्षा ऐनको दफा 20 मा उल्लेख भएको सार्वजनिक विद्यालयको शिक्षकलाई काजमा झिक्न पाइँदैन भनेर मेयर साहबका टिप्पणी उठाउनुहोस् त। टसको मस हुनु भएन। उहाँले टिप्पणी उठाउनु भयो, मेयर साहबले ड्याङ्ग ठोक्नुभयो, सदर भनिदिनु भयो। अनिखेरि कानुन मिचेर सामुदायिक विद्यालयको शिक्षकलाई अहिले घर बसी बसी तलब खानिरहनु भएको छ। त्यो तलब कसको पैसा हो साथीहरू? पब्लिकको पैसा हो कि होइन? 72 सालमा भूकम्प गयो, अघिल्लो दिन करोडको घर थियो, अघिल्लो दिन करोडपति, भोलिपल्ट बिहान रोडपति। हेर्नुहोस्, अघिल्लो दिन करोडपति, भोलिपल्ट बिहानै रोडपति। जसो तसो जुटाएर यसो एक दुईटा बालुवा, एक दुई बालुवा रोडा राखेको मेयर साहबले यस्तो कोप भाजनमा पारिदिनु भयो कि यो यहाँ थुपार्ने को हो? बालुवा चालेको पानी सडकतिर बगाउने को हो? हेर्नुहोस् त, भूकम्पमा घर बनाउने एउटा नागरिकलाई दिएको टर्चर हेर्नुहोस्। के मेयरलाई सुहाउने कुरा हो यो? के मेयरले प्रतिशोध दिने विषय हो यो? भूकम्पमा घर बनाउन पाउँदैन नागरिकले, बाटो रोकिएको त थिएन नि त। कहाँ हरायो? हामी मानिस हौँ कि मानिसको खोल उडेका चाहिँ प्राणी हौँ? त्यस कारणले अहिले पनि यी प्रतिनिधिमूलक वाक्यांशबाट बुझ्नुहोला। वडा अध्यक्षज्यू, तपाईँ के गर्दै हुनुहुन्छ मेरो विरुद्धमा?
मैले भने तपाईँ सीसीटीभी राख्नु भएको छ, मसँग 70,000 35,000 मतदाताको 70,000 आँखाको सीसीटीभी छ तपाईँ उप। मेयर साहब 70,000 सीसीटीभीको सामना गर्नुहोस्, तर मान्छेको बास उठाउने, मान्छेलाई गोली र बन्दुकको धम्की दिने, तपाईसँग पिस्तोल छ भने मसँग ग्रेनेड बनाउने ज्ञान छ, तपाईसँग ग्रेनेड छ भने मसँग बम बनाउने चाहिँ ज्ञान छ, तागत छ। ख्याल गर्नुहोला, सामाजिक सद्भाव तपाईँकै कारणले नबाँडियोस्। आजै सोच्नुहोला, यी प्रतिनिधिमूलक वाक्यांशहरूबाट यहाँ ड्यासमा उपस्थित सबैजनाले आजैबाट ख्याल गर्नुहोला, आजैबाट एक दुई शब्द खर्च गर्नुहोला, आजैबाट एक दुईटा शब्दले तिर्नुहोला। हेर्नुहोस्, हामी त म त प्रतिशोध दिने मान्छे होइन, दुई शब्द दिनुभयो भने म 18 शब्द काँडा ल्याएर तिरौँ केशवजीलाई, विक्रम दाईलाई, विराज भक्तज्यूलाई, भन्नु हुद्दाज्यू, मान्यज्यू, पूर्व मन्त्रीज्यूलाई भन्ने मान्छे हुँ म। तर तपाईँहरू आज तपाईँहरूको यो एसिड टेस्ट हो। आज बोल्नुहुन्छ कि हुँदैन? आज बोल्नु भएन भने अब योभन्दा ठुलो कहरको सामना गर्नको लागि तपाईँहरू तत्पर भएर बस्नुहोला। धन्य छ हाम्रो नगरपालिका, धन्य हुनुहुन्छ हाम्रा नगर प्रमुख र उपप्रमुखज्यू। सफलताको शुभकामना सहित धन्यवाद। जय नागार्जुन।
हार्दिक आभार प्रकट गर्दछु चिरञ्जीवी खनालज्यू। म आदरणीय महिला दिदीबहिनीज्यूहरू, ज्येष्ठ नागरिकज्यूहरूलाई अनुरोध गर्छु, यहाँ उठिसक्नु भएको छ।
समक्ष एउटा सानो कुरा मात्रै राख्न चाहेँ। सामाजिक सञ्जाल सम्बन्धमा हामीहरू हजुरकै साथ र सपोर्ट गर्नको लागि हजुरका विकास निर्माण सम्बन्धीका कार्यक्रमहरू जे जति राम्रा कामहरू छन् त्यसको सपोर्ट गर्नको लागि हामीहरूले सामाजिक सञ्जाल मार्फत जनताहरूलाई सुसूचित गर्नको लागि हामीले सामाजिक सञ्जालहरू खोलेका छौँ र हजुरले जहिले पनि यी सामाजिक सञ्जालहरूलाई व्यवस्था गर्नुहुन्छ र हामीलाई सानो एउटा सूचना मात्रै भइदिएको भए आज हामी यो सार्वजनिक सुनुवाई सेवा प्रवाह तथा विकास निर्माण सम्बन्धी विषयमा सार्वजनिक सुनुवाईका विषयमा हामी केही न केही आफ्ना कुराहरू लिएर आउने हाम्रो इच्छा थियो र यही सामाजिक हाम्रो सञ्जालको नागार्जुन जागरुक युवा समितिको अध्यक्ष सुप्रित थुलुङले नागार्जुन एनजिओवाइएसबाट पनि एउटा सोध्नु भएको थियो, कहिले हो यो चाहिँ सार्वजनिक सुनवाई नगरपालिकाको भनेर सोध्नु भएको थियो है। त्यो सामाजिक सञ्जालमै हाल्नु भएको थियो, उहाँलाई नै थाहा थिएन जहाँ कि है। हामी त नागार्जुनभरि नै हामीले चाहिँ के अरे राम्रा कामको लागि चाहिँ के अरे प्रोत्साहन गर्ने, साथ दिने, सपोर्ट दिने। यहाँ भनेको चाहिँ यति विज्ञता भएको मान्छेहरू छ, यति ठुल्ठुलो मान्छेहरू भएको यो नगरपालिका हो होइन। नेपालकै यो वान नगरपालिकामा यो म मान्छु यो नगरपालिकालाई होइन। यहाँ पढे लेखेकोदेखि लिएर यहाँ सिप, हरेक किसिमका सिपहरू भएका मान्छेहरू यही नगरपालिकामा छन् है। यस्तो उसमा यो विषयमा सुसूचित गरिदिनु होला नगर प्रमुखज्यू। र हजुरले लेख्ने बेलामा होइन एकपटक त्यो जुन यो चाहिँ के अरे सार्वजनिक सुनवाईको सूचना जुन प्रवाह गर्नुहुन्छ नि, त्यतिखेर चाहिँ हजुरले के गरिदिनु होला भने अब यहाँका सामाजिक सङ्घ संस्था होइन, अधिकारकर्मी, मानवाधिकार कर्मीहरू, त्यस्तै विभिन्न राजनीतिक पार्टीका मान्छेहरूलाई होइन सबैलाई आग्रह गरिदिनु होला। र सार्वजनिक सुनवाई गर्दाखेरि हजुरले बिदाको दिन पारेर गर्दाखेरि एकदम राम्रो हुन्थ्यो भन्ने मेरो हजुरलाई चाहिँ पहिला पनि यस्तै भएको थियो र फेरि पनि यही चाहिँ अर्को सामान्य निवेदन गरेँ हजुरलाई। र यस नगरपालिकाभित्र जति राम्रा कामहरू भएका छन् त्यो हामीले बुझिराखेका छौँ है। यहाँ राम्रो भइरहेको छ, यहाँ नराम्रो भइरहेको छ भन्ने कुरामा यी सम्बन्धमा हामी अगाडि बढिराखेको छौँ। र हाम्रो सामाजिक संस्था नागार्जुन जागरुक युवा समिति हजुरको साथको लागि अगाडि बढेको हो खास भन्ने हो भने। र हजुरले हामीप्रति चाहिँ जहिले पनि नराम्रो यिनीहरूले हामीले गर्न खोजेको कि भन्ने चाहिँ सोच्नुहुन्छ कि हजुरले त्यो नसोचिदिनु होला। हजुरले सकारात्मक तरिकाले लिनुभयो भने हामी हजुरलाई जुनसुकै कुरामा पनि, हजुरलाई मात्रै होइन, यहाँको आदरणीय सांसदज्यूहरू सबै अगाडि ड्यासमा हुनुहुन्छ, आदरणीय उपप्रमुखज्यू हुनुहुन्छ, एकदम हँसिलो मुहारमा बसिराख्नु भएको छ।
आदरणीय सुरक्षा प्रमुखज्यू यहीँ हुनुहुन्छ, सुरक्षा निकायका सम्पूर्ण सरहरू यहीँ हुनुहुन्छ। हामी हजुरहरूलाई विभिन्न खालका यहाँ चाहिँ जुन नराम्रा कामहरू, नराम्रा भइरहेका कुराहरूलाई सूचना दिनको लागि हामी अगाडि बढेका छौँ। हामीले भनेको चाहिँ के अरे सामान्य खालका एउटा यो आदेश्वर मन्दिर पछाडिका कुराहरू उठाउँदाखेरि अस्ति हामीले होइन यो भनेको चाहिँ के अरे अलिकति भएन कि यहाँ अलिकति एउटा बत्ती मात्रै राखौँ भन्दाखेरि चाहिँ के अरे अलि ल हुन्छ भन्नेसम्म कुरा आएको छ। तर कुरो के छ भने हामीले सूचना दिने हो र कार्य गर्नको लागि हजुरहरू ठाउँमा हुनुहुन्छ, हामी साथ दिन्छौँ यसको लागि, यो भन्न चाहन्छु। र अर्को कुरा, वडा नम्बर 5 ले जुन अस्ति सार्वजनिक सुनवाई गर्ने बेलामा सम्पूर्ण यहाँको हाम्रो चाहिँ के अरे सङ्घ संस्था, अधिकारकर्मी, मानव अधिकारकर्मी सबैलाई सूचना पठाएको थियो र नगरपालिकाले चाहिँ यति ठुलो कार्यक्रम यस्तो चाहिँ के अरे जनताहरूको चाहिँ के अरे आज सार्वजनिक सुनवाई भएको बेलामा होइन त्यो किन चाहिँ गर्नु भएन होला हजुरले भनेर चाहिँ एकदमै म मनैदेखि खुल्दुली लागेको भएको हुनाले नागार्जुन जागरुक युवा समितिको सचिव भएको नाताले गर्दाखेरि अलिकति बोल्न मन लागेर यति बोली। हस्त धन्यवाद।
हस्, धन्यवाद।
यसपछि चाहिँ हाम्रै अध्यक्षज्यू सुप्रिय थुलुङलाई म माइक हस्तान्तरण गर्छु।
यता यहाँ हात उठाउनु भएको, त्यस पछाडि यता सर।
प्रश्न हाम्रो सुप्रित थुलुङ, अघि नाम निस्केको मेरै हो र म सर्वप्रथम जनप्रतिनिधिज्यूलाई सोध्छु, तपाईँ चाहिँ के को लागि जनप्रतिनिधि हुनुभएको?
सर हजुरको शुभ नाम?
प्लटिङ र हाउसिङको लागि हो कि नागार्जुन जनताको लागि हो? बाटो बन्छ प्लटिङ र हाउसिङभित्र। आज पछाडि अस्ति जुन महिलामाथि त्यस्तो निर्घात कुटपिट र यो भयो, अस्ति नैदेखि हामीले कुरा निकालेको यो उहाँ बत्ती हालिदिनुहोस्, सिसी क्यामेरा हालिदिनुहोस्, अह सुनाइ भएन, केही उयो भएन। तर पिच रोड भने चाहिँ प्लटिङभित्र हुन्छ र हाउसिङभित्र हुन्छ। हामीले दिएको कर के को लागि? हामीले यो जनताहरू, हामीले सार्वजनिक समाजहरू के हाम्रो समाजहरू माथि उठाउँ, हाम्रो नगरपालिकामा कसरी हुन्छ विकास गरौँ भनेर हामी आवाज उठाइरहेको छौँ। अहिले आएर नागार्जुन नगरपालिका, यो नगरपालिकाको दुश्मन हामी नागार्जुन एनजेवाइएस हो। हाम्रो लागि व्यक्ति खटाइरहेको छ, पैसा दिएर खटाइरहेको, त्यही पैसा जनताहरूको लागि खर्च गर्नुहोस् न, राम्रो होला नि। जो पीडितहरू छ उहाँहरूको लागि खर्च गर्नुहोस्, त्यो राम्रो होला। र अर्को प्रश्न, हामीले सार्वजनिक जग्गामा घर बनाएको विषयमा कुरा निकालिराखेका थियौँ र यो कुरामा खानेपानी र बत्तीको सिफारिस 5 नम्बर वडाबाट दिएको थिएन, तर हाम्रो मेयर साहबबाट कसरी सिफारिस गयो त्यो व्यक्तिलाई र त्यहाँनिर घर बनाउनलाई स्वीकृति कसरी भयो? त्यहाँ त वाइसिएल अफिस बनाउने भनेर कुरा निस्केको थियो, सिफारिस त त्यो तरिकाको थियो भनेर सुन्नुमा आएको छ। र यो विषयमा मैले कुरा निकाल्दा मलाई चाहिँ के अरे अभद्र व्यवहार भनेर मलाई मुद्दा चलाइयो। 18 दिन दसैँको टाइममा म स्वयम्भू चौकीमा बसेँ र म तपाईँहरू सबैजना हेर्नु यो फोटो, हाम्रो डिएसपी साहबले चाहिँ स्वयम्भूको डिएसपी साहबले मेरो पापा मम्मीले देखाउनु भएको छ, हेर्नु त्यो टाइममा खुकुरी लिएर गएको फोटो यो भनेर देखाएको छ। र यो फोटोमा क्रोप गरेर म र मेरो भाइ थियो, यो 10 वर्ष अगाडिको फोटो हो, यसलाई क्रोप गरेर मेरो आँखामा कालो पट्टी बनाएर राखेर कालो टेप लगाएर चाहिँ मेरो फ्यामिलीलाई देखाउनु भएको छ। र स्वयम्भू चौकीका डिएसपी साहबलाई सोध्छु, तपाईँ जनताको लागि हो कि पोलिटिकल फिल्डका लागि हो? नत्र हामी किन बोल्ने? मङ्गाइ गर्नुहोस् त्यहाँ। र यो कुरा म मानव अधिकारवादीहरूलाई भन्छु र हरेक नोट म तपाईँलाई दिन्छु, त्यहाँ चौकीभित्र के के भएको छ हरेक नोट टिप्नुहोस्। म तपाईँलाई निवेदन समितिबाटै दिन्छु र सो म आफै नै दिन्छु तपाईँहरूलाई, किनभने पाएँ भनेर जथाभावी गर्नु चाहिँ पाइएन। हिजो अस्तिलाई मलाई गुन्डा भन्छु, म 10-15 वर्ष अगाडि के के गर्थेँ त्यो हो मेरो गल्ती हो र कसैले उचालेर गऱ्यो होला। आज त आएर समाजको लागि बोलिराखेको छु, के मैले समाजको लागि बोल्न नपाउने हो? म चुपचाप बस्नुपर्ने हो? हाम्रो यो लडाइँ आज हाम्रो लागि होइन, हामी पछिको जेनेरेसनको लागि हो हाम्रो लडाइँ। र आज लास्ट इयरमा हामीले निवेदन दिएको थियो माथि जग्गामा घर बनाएको, अहिलेसम्म के भयो, त्यसको निष्कर्ष के निस्क्यो? सार्वजनिक के पर्ती जग्गाको समिति गठन गर्नुभएको थियो, 5 नम्बर वडामा दिएको थिएँ। महेश रिमालज्यू वडा अध्यक्षज्यूलाई याद छ, त्यहाँबाट नगरपालिकामा गएको छ भनेर भन्यो। त्यसको केही सुनवाई आएको छैन। मैले यही तरिकाको बोली बोल्दा म अपराधी भएँ। र ऊ के अरे फोहोर मैलाको एग्रिमेन्ट खै टेन्डर नखोलिकन इच एन्ड एभ्री इयर 600-600 रुपियाँ तिरिरहेको छ जनताले। त्यो विषयमा बोल्न पाउने हो कि नपाउने हो? पब्लिक पीडित छ र हामीले एग्रिमेन्ट चाहियो भनेर मागिरहेको छौँ। छैन, यहाँनिर एग्रिमेन्ट छैन। किनभने के हामी माथि उठ्नलाई पोलिटिकल फिल्डको मान्छेको झोले नै हुनुपर्ने हो? पैसा कमाउनको लागि पोलिटिकल फिल्डको झोले नै हुनुपर्ने हो? पब्लिकको लागि बोल्दाखेरि हामी अपराधी हुनुपर्ने? यो क्वेसनको एन्सरहरू मलाई दिनु होला। मलाई चित्त नबुझेको कुरा हो। म बोलेको मेरो लागि होइन, पब्लिकको लागि हो। म एक थाल भात खानु कसैको घोडामा तेल लगाएर मोल्नु पर्दैन। मेरो बाबुआमाले मेहनत गरेर पसिना चुहाएर कमाइदिएको दुई थाल खाना खान पुग्छ मलाई। यो पनि नसोच्नुहोस् कि भोलि आएर सुपी कोहीसँग बिक्छ भनेर। मेरो साहबसँग मेरो कुरा हुँदैन त चुप लागेर बस, तँलाई वर्षमा 1.5 करोड कमाउने बाटो बनाइदिन्छु भनेर भन्नुभएको थियो मामाको छोरीको बिहामा। स्ट्रेट भनेको छु मैले। अब यो शब्दमा फेरि मैले अपराध गरेको छु भने डिएसपी साहबलाई भन्छु त तँलाई म गोली हाल्छु भनेर चौकीभित्र पनि भन्नुभएको थियो डिएसपी साहब। आज समाजको सामु हाल्नुहोस्, म यहाँ छु, किन भित्र हाल्नुहुन्छ? धन्यवाद।
धन्यवाद यहाँलाई। यता हात उठिराखेको छ दुईजना व्यक्तित्व। म अझै पनि महिला दिदीबहिनीहरूको छ भने कृपया प्राथमिकता दिउँ भन्छु।
गरिरहनुभएका अध्यक्षज्यू, आकर्षणको लागि मात्र मैले यो आवाज उठाएको हुँ। राम्रो कामको लागि हामी पनि हजुरहरूको साथमा सहयोग गर्छौँ। मैले एउटा कुरो राखेको छु ढलको विषयमा। तपाईँको अब हाम्रो नागार्जुन नगरपालिका समृद्ध नगरपालिका बनाउने हाम्रो पनि योजना, हाम्रो पनि साथ सहयोग जहिले पनि हुन्छ। तर यहाँ पानी परेको बेलामा के हुन्छ भनेदेखि तपाईँको यहाँ करोड करोड 3 करोड 5 करोडका राम्रा बिल्डिङहरू बनिरहेका छन्, तर ढल चाहिँ बाटोमा पानी परेको बेलामा खोलिदिइराखेको हुन्छ। यसतर्फ ध्यान नागार्जुन नगरपालिकाको मेयर साहेब, उपमेयर साहेब लगायत यहाँका पदाधिकारीहरू, वडा अध्यक्षज्यूहरूले के यसमा के ध्यान पुर्याउनु भएको छ या छैन, यसमा ध्यान आकर्षण होस् भन्ने एक नम्बर यो कुरा म राख्न चाहन्छु। दोस्रो नम्बर कुरा मेरो के छ भनेदेखि राजस्वको कुरा। नागार्जुन नगरपालिकामा जम्मा 10वटा वडाहरू छन्। 10वटा वडामा चाहिँ तपाईँको भौगोलिक हिसाबले सबभन्दा पिछडिएको र धादिङसँग जोडिएको वडा भनेको मेरो वडा हो, नागार्जुन नगरपालिका वडा नम्बर 8, जहाँ तपाईँ सीतापाइलाको अहिले यो आदेश्वर यो ठाउँमा अहिले सार्वजनिक सुनवाई भइरहेको ठाउँ छ। यसलाई चाहिँ हरसिद्धिमा पनि तपाईँको राजस्वको दर रेट एउटै छ, तपाईँको धादिङसँग जोडिएको सिमानामा पनि राजस्वको दर एउटै छ। हो, स्थानीय सरकारको यो अधिकार होला, तर यो जनताको, आम जनतालाई सेवा गर्छु भन्ने मान्छे हाम्रो मेयर साहब, उपमेयर साहबहरूको पनि ध्यान आकर्षण हुन जरुरी छ कि धादिङसँग जोडिएको रोपनीको 1 लाख 2 लाख 5 लाख नजाने जग्गा र आनाको 50 लाख जाने जग्गाको एउटै राजस्व दर हुन्छ भन्ने कुरा यसमा हामी आम पब्लिकको समर्थन र हाम्रो छैन। तपाईँहरूले यो आउने कार्यक्रममा कसरी हुन्छ यसलाई चाहिँ मिलाएर चाहिँ तपाईँहरूले वडा वाइज तपाईँहरूले चाहिँ यसलाई चाहिँ छुट्याएर क्लस्टर वाइज चाहिँ यसको मूल्याङ्कन अथवा यसको राजस्व दरहरूमा चाहिँ पुनर्विचार गरिदिनु ध्यान आकर्षण गराउँछु। नम्बर 2। नम्बर 3 वातावरण सम्बन्धी छ यो। तपाईँको अधिकांश यो नागार्जुनमा म कसैको यो विकासको विरोधी होइन, तपाईँको यो टनेल खेतीहरू धेरै भइरहेका छन्, अब काम गर्नुपर्छ, तरकारीहरू उत्पादन भएको छ, त्यसको लागि म पनि उहाँहरूलाई धन्यवाद दिन्छु। तर यो चाहिँ तपाईँको विषादी बढी प्रयोग भइरहेको छ। यो विषादीको विषयमा नागार्जुन नगरपालिकाले यस विषादीको विषयमा केही कतै बजेट राखेर कतै ध्यान आकर्षण गरेको छ या छैन, होइन? तपाईँको आज तपाईँको विषादी प्रयोग गरिन्छ, भोलि नै त्यो तरकारी टिपेर लगेर बेचिन्छ बजारमा, त्यो त तपाईँ हामीहरूले खाइरहेका छौँ। त्यसको प्रतिकूल असर चाहिँ तपाईँको आजभन्दा 20 वर्षपछि गएर चाहिँ अलमोस्ट नेपालीलाई क्यान्सर हुने सम्भावना बढिरहेको छ। यसतर्फ पनि यहाँ नगरपालिकाको ध्यान आकर्षण जाओस् भन्ने मेरो अनुरोध र ध्यान आकर्षण मात्र गराएको हुँ मैले। आउने कार्यक्रममा हजुरहरूले चाहिँ यसलाई अलिक विशेष ध्यान दिनुहोला। अब अर्को लास्ट मेरो एउटा कुरा छ, यो शान्ति बस्ती खानेपानी र डाँडा गाउँ खानेपानीको बिचमा चाहिँ यो हाम्रो मेयर साहेबसँग चाहिँ 74 सालमै एउटा एक प्रकारको एग्रिमेन्ट भएको थियो होइन। यो एग्रिमेन्टलाई चाहिँ चाँडोभन्दा चाँडो कार्यान्वयन गरिदिनु होला भन्ने मैले यहाँ उहाँलाई चाहिँ यो सुझाव सल्लाह, मैले उहाँको यो कामका लागि म पनि हरेक ठाउँमा उहाँहरूलाई सहयोग गर्न तयार छु, तर नगरपालिकाको तर्फबाट यी विषयहरूमा ध्यान आकर्षण होस् भन्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते।
हस्, धन्यवाद। यसै गरी यता
कार्यक्रममा सर्वप्रथम त म केही सकारात्मक कुराहरू जो हामीले विगतमा उठाएका थियौँ त्यसलाई सम्बोधन गरेकोमा म हार्दिक यो नगरपालिकालाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु र यहाँ त्यो बीचमा गरेका कामहरू, राम्रा कामहरूको प्रशंसा गर्दै केही तिता भनाइहरू पनि फेरि आगामी दिनमा सुधार गर्नुपर्ने कुराहरू पनि म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सर्वप्रथम त हामीले गत साल भनेका थियौँ वडा स्तरमै वडा स्तरीय समीक्षा हुँदै सार्वजनिक सुनवाई गर्दै अनि नगरपालिकाको चौमासिक रूपमा गर्नुपर्ने सार्वजनिक सुनवाई प्रत्येक चौमासिकमा गर्ने व्यवस्था गरियोस् भनेर भनेका थियौँ। सुरुमै हाम्रो प्रशासकीय प्रमुखज्यूले यो पटक 3 चोटि हुने जानकारी गराउनु भएको छ। म त्यसका लागि धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु, किनभने यो नागार्जुन नगरपालिका 3 तहको सरकारको एउटा स्थानीय तहको सरकार हो। यसले जनता, यसबाट प्रवाह हुने सेवा सुविधाहरू र यसका चाहिँ विषयहरूमा जनताको सार्वजनिक चासो र नगरपालिकाको ध्यानाकर्षण हुनुपर्ने विषय छ। त्यसमा यो ध्यानाकर्षण भएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी धेरै वृद्ध वृद्धाहरूले नेपाल सरकारले सामाजिक सुरक्षा भत्ता अन्तर्गत वृद्ध वृद्धाहरूलाई एकै ठाउँबाट नागार्जुन नगरपालिकाको एनएमबी बैंक सीतापाइलाबाट एकल रूपमा दिइरहेकोमा अहिले वडालाई पाएक पर्ने ठाउँमा व्यवस्था गरेको छ। म त्यसका लागि नगरपालिकालाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु, यो सकारात्मक कुरो हामीले गरेकोमा। त्यसै गरी गत साल हामी हाम्रो पार्टीले यो उपभोक्ताले बेहोर्नुपर्ने रकम चाहिँ लागत 20% बनाइएको थियो विगतमा, तर यसलाई चाहिँ कम्तीमा 10% गराउनुपर्छ, अझ 5% गराउनुपर्छ भनेर भनेका थियौँ। त्यसमा चाहिँ नगरपालिकाले त्यसको पनि सुनवाई गरेर 20%बाट 10%मा झारेको छ। हुन त 10 लाखभन्दा माथिका सबै आयोजनाहरू ठेक्कामा गएको छ। अब त्यसले कति त्यो एउटा प्रभावकारिता ल्याएको छ मलाई थाहा छैन, त्यो त यहाँहरूको मूल्याङ्कन होला नै, तर पनि यो 10%मा ल्याउनु भएको छ, त्यसका लागि म धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र अर्को चाहिँ अब सार्वजनिक सुनवाईकै विषयमा सर्वप्रथम त 2081 साल असोज 10, 11 र 12 गते अविरल बाढी पहिरोबाट निकै जनधनको क्षति भयो। हाम्रो नगरपालिकामा पनि 5 जनाले यो बाढी पहिरोमा परेर उहाँले मृत्युवरण गर्नुभयो र त्यो मृत्युवरणमा मलाई लाग्छ नगरपालिकाले तोकेको 2 लाख रुपियाँ त उपलब्ध गराएको छ, तर पीडित परिवारलाई राहतको व्यवस्था गरेको छ। तर अब जहाँ अहिले ती हिजोका बाढी पहिरोले जुन खालको घरहरू क्षतिग्रस्त भएका छन्, कतिपय घरहरू झुन्डिएर रहेको अवस्थामा छ, मुख्य सडकहरू पूर्ण रूपमा त गएका छैनन् तर अवरुद्ध भएको अवस्था छ। तिनको सन्दर्भमा नगरपालिकाले के सोचिरहेको छ, त्यसको चाहिँ दीर्घकालीन योजना ल्याउनु जरुरी छ। त्यसका लागि हामी हाम्रो पार्टीको तर्फबाट र नागरिकको तर्फबाट पनि चाँडोभन्दा चाँडो यसको व्यवस्थापन होस् भन्ने आग्रह गर्न चाहन्छौँ। र हामीले अर्को कुरा चाहिँ यो सार्वजनिक जग्गाको संरक्षणको बारेमा पनि धेरै सामाजिक सञ्जालमा र नागरिक स्तरबाट पनि धेरै खालको कुराकानी आइरहेको छ। उपप्रमुखज्यू त्यसको प्रमुख हुनुहुन्छ यो जग्गा संरक्षणको। त्यो सन्दर्भमा अहिलेसम्म भएका कार्यहरूको विस्तृत विवरण जानकारी गराएर अब के हुन सक्ने हो र नसक्ने हो भने त्यसको जानकारी सम्पूर्ण नगरवासीलाई जानकारी गराएर त्यो दायित्वबाट पनि हामीले एउटा छुटकारा पाउनुपर्छ जस्तो लाग्छ। त्यो तर्फ पनि यहाँहरूको ध्यान आकर्षण होस् म अनुरोध गर्न चाहन्छु। त्यसै गरी सार्वजनिक जग्गाहरूमा हाम्रो नागार्जुन नगरपालिकाभित्र सार्वजनिक जग्गामा धेरै सार्वजनिक भवनहरू बनेका छन्। ती सार्वजनिक जग्गाहरूमा सामुदायिक भवनहरू बनेका छन्। ती सामुदायिक भवनहरू ठेक्का नलगाइकन या चाहिँ भाडामा लगाएर एकदमै धेरै त्यसको रकमहरू उठाइएको छ। त्यो रकमहरू कहाँ प्रयोग हुन्छ वास्तवमा यो नगरवासीले जान्न पाउने अधिकार छ। के सार्वजनिक जग्गामा कुनै क्लब वा सङ्घ संस्था वा कुनै पनि व्यक्ति विशेषले वा संस्थाले सार्वजनिक भाडा उठाएर खान पाइन्छ? त्यसको नियमन कसले गर्ने? यो नागार्जुन नगरपालिकाको दायित्व होइन। त्यसतर्फ नागार्जुन नगरपालिकाले कहिले ध्यान जान्छ? यो गत वर्ष पनि हामीले उठाएका थियौँ, यसको निरूपण भएको छैन। त्यसैले यो गैर कानुनी छ। सर्वप्रथम त राज्यको पैसा हालेर सार्वजनिक ठाउँमा सार्वजनिक हितको लागि हो भने त्यो कुरा ठिक छ, तर सार्वजनिक हितको लागि नभइकन पसल कबल या विभिन्न खालको भाडामा लगाउने गरी जुन खालको एउटा बनाइएको छ त्यसको निराकरण तत्कालै हुनु जरुरी छ। र यदि त्यो खर्च गरिन्छ भने कुनै सङ्घ संस्थाले भने पनि त्यसको पारदर्शी ढङ्गले सार्वजनिकरण हुनुपर्छ र त्यसको लेखाजोखा हुनुपर्दछ जनताको बिचमा। म यो कुरा पनि उठाउन चाहन्छु। अर्को कुरा चाहिँ हामीले खानेपानी महसुल र जडानका शुल्कको बारेमा पनि नागार्जुन नगरपालिकामा एकरूपता भएको छैन। काहीँ 15,000 लिएको छ, काहीँ 20,000 लिएको छ, काहीँ 30,000 लिएको छ, काहीँ 1 लाखसम्म लिएको छ। नगरपालिकाले ठुलो रकम खर्च गरेको छ खानेपानीमा, प्रदेश सरकारले पनि ठुलो रकम लगानी गरेको छ। तर नागरिकले चाहे त्यो भित्रको होस् चाहे बाहिरको होस्, नागार्जुनभित्र आइसकेपछि त्यो नागार्जुनवासी हो, त्यो कुनै पनि मानेमा त्यसको विभेद हुनु हुँदैन, त्यो गर्नु हुँदैन। किनभने नागरिकले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बस्ने उसको अधिकार हो। त्यो नागरिकलाई विभेदकारी हामीले कानुन बनाउने जुन खालको एउटा चाहिँ बनाएका छौँ खानेपानीका सन्दर्भमा, यो चाहिँ तत्कालै अन्त्य हुनुपर्छ र एकरूपता कायम हुनुपर्छ र यो मिनिमम कायम हुनुपर्छ, सञ्चालन गर्ने हेतुले मात्रै गर्नुपर्छ। म त भन्छु खानेपानीको सन्दर्भमा जुन खालको एउटा हामीले अहिले गरिरहेका छौँ, यो खोप्ने मात्रै काम जुन गरिरहेका छौँ, यो प्रवृत्ति नै गलत छ। हामीले दूरगामी सोच नराख्ने हो भने भोलि हामीले भनेकै छौँ भूकम्प र यो भूकम्पले अति जोखिमयुक्त यो काठमाडौँ, त्यसमाथि पनि यो नागार्जुन पनि धेरै ठाउँमा पाल परेको छ। भर्खरै नागार्जुन नगरपालिकाले हाम्रो सिउचाटारको वडा नम्बर 9मा, हाम्रो नागार्जुन नगरपालिकाको वडा नम्बर 9मा 2-4 महिना अगाडि बोरिङ गरेको कुरा आजको दिनमा त्यो सुकिसकेको अवस्था छ। यसको दिगोपना छैन। हामी किन यसमा धेरै लगानी गरिरहेका छौँ र हामीले विभिन्न वैकल्पिक उपायहरू किन सोचिरहेका छैनौँ? यो मनमती संरक्षण गर्दै दुईतर्फ कोरिडोर खोलेर त्यसको दुवैतर्फबाट चाहिँ ढल हालेर त्यसलाई उपयुक्त स्थानमा विसर्जन गरेर मनमतीलाई मात्रै संरक्षण गर्ने हो भने पनि आधा नागार्जुनलाई खानेपानीको स्वच्छ खानेपानी खुवाउन पुग्छ। त्यसका लागि हामी किन पहल गर्दैनौँ? त्यसका लागि ठुला ठुला बाँध बाँधेर बर्खाको पानी सङ्कलन गरेर पनि भोलिका दिनमा नागार्जुनवासीलाई खुवाउनको लागि हामीले किन ध्यान आकर्षण गर्दैनौँ? यसतर्फ म नागार्जुन नगरपालिकाको ध्यान आकर्षण गराउन चाहन्छु। यो विकराल रूप लिनेवाला छ, किनभने हामीले अहिले खोपी त रहेका छौँ तर पनि पर्याप्त खानेपानी पाइरहेका छैनौँ। हामी आफैले पनि कतिपय अवस्थामा बोरिङ हुँदाहुँदै पनि ट्याङ्करमा ल्याएर खानुपर्ने अवस्था छ। त्यसका लागि हामीले चाहिँ के पहल गरेका छौँ? मेलम्चीको खानेपानीको कुरा हामीले गरिरहेका छौँ, हामी त्यसको शेयर सदस्य बनेका छौँ भनेका छौँ, तर 8 महिना या 9 महिना त अहिले आइरहेको अवस्था छ नि। त्यसमा जोडिनका लागि अहिले भन्दै थियो, हामीले एउटा रिपोर्ट पनि सुनेका थियौँ, महानगरमा आएको जुन मेलम्चीको खानेपानी छ त्यो खानेपानीको 7-8 करोड चाहिँ लिटर खेर बढी भएर प्रशोधन गर्न नमिल्ने भएर बागमतीमा बगाउने कुरा पनि आइरहेको थियो। त्यो बगाउनु सट्टा त हामी यो वरिपरि भएका नगरपालिकाहरूमा खानका लागि पहल प्रयत्न किन हामी नगर्ने, त्यसको प्रशोधन हामीले गर्न किन नसक्ने, त्यसका लागि हामीले योजना बुन्नु पर्यो र जनताका यी समस्याहरूलाई ध्यान आकर्षण गराउनु पर्यो। अर्को सार्वजनिक यातायातका बारेमा पनि हामीले चाहिँ नगरभित्रहरू विभिन्न खालका हामीले नगरले त त्यसको व्यवस्थापन गर्न सकेको छैनौँ सवारी साधनका, तर विभिन्न निजी क्षेत्रले सवारी साधनहरूको सार्वजनिक सवारी साधनहरूको सञ्चालन गरिरहेका छन्, तर त्यो जति बेला आवश्यकता हो त्यो आवश्यकताको बेलामा ती समयमा उपलब्ध भइरहेका छैनन्। जस्तो चाडबाडको मुखमा ती उपलब्ध भइरहेका छैनन्, बेलुकाको समयमा उपलब्ध भइरहेका छैनन्, बिहानको समयमा विद्यार्थीहरूलाई चाहिँदाखेरि उपलब्ध भइरहेका छैनन्। त्यसतर्फ हामीले के खालको मोनिटरिङको व्यवस्था गरेका छौँ नागार्जुन नगरपालिकाले, म यसको पनि ध्यानाकर्षण गराउन चाहन्छु। त्यसै गरी अघि पूर्ववक्ता साथीहरूले पनि उठाइसक्नु भएको छ, फोहोर मैलाका सन्दर्भमा हामीले विगत लामो समयदेखि यो कुरा उठाएका छौँ। फोहोर मैलामा मैले त सुनेको छु वडा नम्बर 4 मा एउटै घरमा 1000 सम्म पनि लिएको छ। कोठामा तिमी पनि एउटा घरधनी हो भनेर लिएको अवस्था छ। भन्दाखेरि यो खालको जुन परिस्थिति निर्माण गरिएको छ यो फोहोर मैलामा चाहिँ किन हामी यसलाई चाहिँ टेन्डर मार्फत गरेर न्यूनतम शुल्कमा फोहोर मैलाको व्यवस्थापन गर्न हामी सक्दैनौँ? यसका लागि तुरुन्तै यसको चाहिँ यसलाई चाहिँ कुनै नियम कानुन बनाएर यसलाई चाहिँ टेन्डरमा गएर हामीले चाहिँ यसलाई कार्यान्वयन गर्न सक्यौँ भने जनताले राहत पाउने अवस्था बन्छ। त्यसका लागि चाहिँ हामीले चाँडै नियम स्थापित गर्नु पर्यो। अर्को कुरा चाहिँ फेरि हामीलाई 12 महिनाको हामीले फोहोरको शुल्क त तिर्छौँ नै, 13औं महिनाको शुल्क पनि दसैँको चाहिँ भत्ता भनेर मागिरहेको अवस्था छ। यो जनताले कति बेहोर्ने हो? उसै त महँगीले मार परेका जनतालाई फेरि 13 महिनाको भनेर हामीले चाहिँ दसैँ बोनस दिनुपर्ने, जनता कुन चाहिँ उद्योग चलाइरहेका छन् र जनताले चाहिँ त्यो बोनस दिनुपर्ने हो? यसको सन्दर्भमा चाहिँ सार्वजनिक ध्यानाकर्षण हुनुपर्छ कि पर्दैन नागार्जुन नगरपालिकाको? यो सन्दर्भमा पनि ध्यानाकर्षण होस् भन्न चाहन्छौँ। यो सन्दर्भमा पनि कुरा आएको छ। अब नगरपालिकाले यो नगरमा चाहिँ हाम्रो कुनै क्रिकेट रङ्गशाला छैन, तर हामी क्रिकेटहरू आयोजना गरिरहेका छौँ। स्वागतयोग्य कुरा हो। क्रिकेटमा पनि खेलकुदमा पनि अहिले एउटा खालको चार्मिङ बनेको छ। त्यहाँ पनि जनताले चाहिँ जाँदाखेरि राम्रो एउटा प्रदर्शन गर्न सक्दाखेरि उसको जीवनयापन गर्न सक्ने स्थिति छ। तर हाम्रो न पिच हाम्रो यहाँ छ, हाम्रो चाहिँ यो क्रिकेट रङ्गशाला यहाँ छ, न कुनै पूर्वाधार छ। तर हामी योभन्दा बाहिर गएर, हाम्रो पेरिफेरीभन्दा बाहिर गएर हाम्रा करबाट उठेको रकमहरू किन त्यहाँ खर्च गरिरहेका छौँ? यो सन्दर्भमा पनि म ध्यानाकर्षण गराउन चाहन्छु। के हामी त्यति समृद्ध भइसक्यौँ? हामी यहाँ आन्तरिक रूपमा पुरा उत्पादन गरेर अनि हामी अन्य नगरपालिका, अन्य देश, अन्य चाहिँ सहरहरूलाई दिन सक्ने हाम्रो तागत भइसकेको हो। यो सन्दर्भमा पनि ध्यानाकर्षण हुनु जरुरी छ। अब शिक्षाको सन्दर्भमा पनि हामीले धेरै खालको शिक्षामा लगानी राज्यले ठुलो लगानी गरेको छ। यहीँनिर नागार्जुन नगरपालिकाले पूर्ण रूपमा निःशुल्क पनि गरेको छ, म धन्यवाद पनि भन्न चाहन्छु। र खाजाको लागि थप 10 रुपियाँको पनि व्यवस्था गरेको छ र नेपाल सरकारले दिने भन्दा। तर शिक्षामा हामी जति लगानी गरिरहेका छौँ त्यो लगानीको प्रतिफल चाहिँ आइरहेको छ। त्यसको अनुगमन हामीले कुन अनुपातमा, शिक्षा ऐन हामीले कुन अनुपातमा ल्यायौँ र विद्यालयमा न्यून विद्यार्थी भएका विद्यालयहरूलाई हामीले कसरी त्यसलाई बढाउने, त्यसको चाहिँ विद्यार्थी सङ्ख्या कसरी बढाउने, त्यहाँ गुणस्तरीय शिक्षा भयो कि भएन, त्यो सन्दर्भमा मलाई लाग्छ शिक्षा अघि हाम्रो चिरञ्जीवी सरले पनि भन्नुभएको थियो, शिक्षा शाखा नै यहाँ बसेको छ एउटा दरबन्दीसहित, त्यसले के हेरिरहेको छ? धेरै जसो विद्यालयहरू माध्यमिक विद्यालय छन्, तर 20 जना 30 जना 40 जना विद्यार्थीहरू राखेर चाहिँ 20औं 30औं जना चाहिँ शिक्षक दरबन्दी राखेर बसिरहेको अवस्था छ। ती स्कुलहरूलाई हामीले अगाडि बढाउनका लागि जनतालाई त्यो गुणस्तरीय शिक्षा दिएर त्यसमा हामीले आबद्ध गराउनलाई के योजना हामीले बनाएका छौँ, त्यो सन्दर्भमा पनि मैले ध्यानाकर्षण गराउन चाहन्छु। अर्को चाहिँ नगरद्वारा गरिने कतिपय ठुला आयोजनाहरू डिपिआर विभिन्न कन्सल्टेन्सीको नाममा आयोजना गरिएको छ, तर हामीसँग ठुलो सङ्ख्यामा यहाँ इन्जिनियरहरूको उपलब्धता छ। त्यो उपलब्धताले किन हामीले त्यो डिपिआर चाहिँ हाम्रै आफ्नै स्रोत साधनबाट गराउन सक्दैनौँ र ठुलो लगानी बाहिर किन गरिरहेका छौँ? मैले त्यो ध्यानाकर्षण गराउन चाहन्छु र यो हाम्रै उसबाट हाम्रै चाहिँ हाम्रो आन्तरिक क्षमताबाट यसलाई परिपूर्ति गर्नुपर्छ भन्ने मैले आवाज उठाउन चाहन्छु। त्यसै गरी नगरभित्रका आयोजनाहरू सञ्चालन गर्दा यो कन्टिन्जेन्सी चार्ज भनेर 3% लिने देखिएको छ। यो सन्दर्भमा चाहिँ यो रकम कहाँ कसरी प्रयोग भइरहेको छ, यो सन्दर्भमा पनि जनताले जिज्ञासा चाहेका छन्। त्यस्तै गरी यो स्वास्थ्य बिमा कार्यक्रम हामी पछिल्लो समय धेरैचोटि यो कुराहरूमा उठायौँ र लागू गरिएको छ, तर पनि यसको सन्दर्भमा अझै निर्देशिका नआइसकेको, र यसको चाहिँ व्यवस्थित स्वरूप नआइसकेको भन्ने खालको जनताबाट गुनासो आएको छ। यसलाई तत्कालै व्यवस्था गरियोस्, किनभने गत वर्ष हामीले लगभग लगभग यही वर्षको 81 को वैशाख जेठमा हामीले बिमा गऱ्यौँ, तर त्यसपछि असारमा हामीले निःशुल्क भन्यौँ। त्यो हिजो पैसा तिर्नेहरूको अवस्था के हुन्छ, उहाँहरूले सुविधा कहिलेसम्म पाउने हो र अबको दिनमा यो चाहिँ फ्री हो कि होइन र यसको निर्देशिका आएको छ कि छैन, यो सन्दर्भमा पनि म ध्यानाकर्षण गराउन चाहन्छु। त्यसै गरी अघिल्लो वर्ष कतिपय आयोजनाहरू टेन्डर गरिएको छ, तर त्यो अहिलेसम्म कार्यान्वयन गरेको अवस्था छैन। यो सन्दर्भमा के भएको हो, यो चाहिँ तत्कालै ध्यानाकर्षण होस् भन्ने म चाहन्छु, किनभने जनतालाई हामीले किताबमा, नगरस्तरीय किताबमा हामीले उल्लेख गरेर टेन्डर गरिसकेपछि सम्झौता गर्न केले रोकिएको हो र किन यो कार्यान्वयन भइरहेको छैन, यो सन्दर्भमा ध्यानाकर्षण गराउन चाहन्छु। त्यसै गरी नगरपालिकाले लिने सम्पत्ति कर, भूमि कर न्यायोचित देखिएको छैन, यो सन्दर्भमा पनि यथोचित व्यवस्था गरियोस् र पहाडी भूभाग र सुगम भूभागको चाहिँ वर्गीकरण गरेर त्यसलाई चाहिँ त्यही हिसाबले आम्दानीका हिसाबले चाहिँ यसलाई छुट्याइयोस् र यसलाई त्यो ढङ्गले चाहिँ परिभाषित गरियोस् र आगामी दिनमा यसलाई सच्याउँदै लगियोस्। कर्मचारी भर्नाको बारेमा निश्चित मापदण्ड बनाएर यसलाई चाहिँ व्यवस्था गरियोस्, न कि एकदमै कुना कन्दरामा आफूले चाहेको अनुसारको चाहिँ कर्मचारीहरू भर्ती गर्ने प्रवृत्तिलाई अन्त्य गरियोस्। मलाई लाग्छ प्रदेश लोकसेवाले अब हामीलाई चाहिने जनशक्ति, स्थायी जनशक्ति त्यही मार्फत लिने अवस्था छ भने हामीले किन यो करार र ज्यालादारीमा धेरै कर्मचारीहरू राखिरहेका छौँ, त्यो सन्दर्भमा नियमसङ्गत तरिकाले जाने ढङ्गको कार्यक्रम होस्, यो सन्दर्भमा मैले यो पनि ध्यानाकर्षण गराउन चाहन्छु। त्यसै गरी हाम्रो नगर क्षेत्रभित्र भित्रभन्दा पनि बाहिर यो वर्षको 81-82 को कार्यक्रममा क्लबहरू, समूहहरू र प्रतियोगिता आदिमा खर्चहरू गएको देखिन्छ, विनियोजन भएको देखिन्छ। हामी त्यति समृद्ध भइसकेको नागार्जुन, हामीले कहाँ अहिलेसम्म हामीले जनताका सबै यहाँका आकाङ्क्षाहरू पुरा गरिसक्यौँ र हामी अरू नगरपालिकालाई अनुदान दिने तहमा हामी पुगिसकेका हौँ या कुनै राजनीतिक अभिष्ट राखेर गरिएको छ। महानगरमा महानगरपालिका भन्दा पनि हामी माथि गइसकेका छौँ कि महानगरलाई पनि अनुदान दिएको देखिएको छ, महानगरका कतिपय क्लबहरू संस्थाहरूलाई पनि गएको देखिएको छ यही पुस्तिकामा। त्यसैले यो पनि म तत्कालै यसलाई पनि हामीले सच्याइयोस् र भोलिका दिनमा यो नगरपालिकामा हामीले गर्नुपर्ने कामका सन्दर्भमा पहिलो प्राथमिकता दिएर अनि मात्रै हामीले सकेपछि मात्रै यसलाई समृद्ध बनाइसकेपछि हामीले गर्न सकिन्छ। अघि नै भनिसक्यो, समृद्ध नागा।
निवासी। अब मैले खासै अब सबै कुराहरू आइसके यहाँ। यो सार्वजनिक सुनवाई भनेको अब हाम्रो जुन एउटा नगरपालिकाभरि के के कुरा कमी भए त्यो कमी चाहिँ पुरा गर्नको लागि हामीले के के कदम चाल्ने भन्ने बारेमा राय सुझाव सल्लाह सबै आइसक्यो। त्यो सल्लाहलाई अब मेयर उपमेयर हाम्रो प्रदेशको माननीयज्यूहरू पनि हुनुहुन्छ, त्यसले चाहिँ अब एकदमै गहिरो गरेर मनन गरिदिनुको लागि मैले हार्दिक आग्रह गरेँ। म 4 नम्बर निवासी भएको हुनाले मैले खासै कुरा राख्ने विचार त गरेको थिइनँ, तर अब यसो हेर्दाखेरि मलाई पनि कतै एकदम कौतूहल जाग्यो। 4 नम्बर चाहिँ यसो अब हेर्दा पपुलेसनको दृष्टिले साह्रै घना बस्ती भएको क्षेत्र हो। 4 नम्बर मलाई जहाँसम्म लाग्छ बजेट निर्माण गर्दाखेरि 4 नम्बरको घना बस्तीको त्यहाँको तिरेको करको जुन दायराले गर्दाखेरि त्यहाँ चाहिँ यो बजेट बन्छ जस्तो लाग्छ। तर त्यहाँ अलि एउटा के भने धेरै अब म पनि करिब करिब 27-28 वर्ष भयो त्यो ठाउँमा चाहिँ एउटा बसोबास गरेको। सो 27-28 वर्षदेखि हामी खानेपानीको कारणले गर्दाखेरि एकदमै तडपिराखेको छौँ। मैले अब यो धेरै कुराहरू मेयर साहब, उपमेयरज्यू, हाम्रो चाहिँ जुन प्रदेशको माननीयज्यूहरूलाई पनि हामीले अवगत गराइयो। त्यहाँ एउटा जस्तै एउटा के समस्या छ भने 4 नम्बरमा सार्वजनिक जग्गा छ छैन, अब हामीले त खोजेको विषय भएन, त्यो स्थानीय सरकारले खोजिदिनु पर्ने हो जस्तो लाग्छ। हामीले धेरै अब एउटा हाम्रो चाहिँ 4 नम्बर अहिले म किनभने त्यहाँ चक्रविनायक खानेपानी उपभोक्ता समिति छ, त्यो समितिकै सचिव भएर म अहिले चाहिँ तपाईँहरूसँग एउटा आफ्नो कुरा राख्न गइरहेको छु। यसलाई विरोधको रूपमा नलिकन एउटा राय सल्लाहको रूपमा एउटा सचेत नागरिकले राख्ने प्रश्नको रूपमा चाहिँ लिइदिनको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यहाँ हामी खाली जग्गा नभएको कारणले गर्दा हामीले खानेपानी 6 नम्बरको लाखे चौकबाट त्यहाँ बोरिङ गरेर करिब करिब 5-6 वर्ष उपयोग गऱ्यौँ।
अहिले चाहिँ अब विडम्बना त्यो लाखे चौरको खानेपानीको मुहान बिस्तारै सुस्ताउँदै गयो। अब हामीले त्यहाँ एउटा त्यो लाखे चौरै नजिक 6 नम्बर वडाकै परिधिभित्र रहने गरेर एउटा ट्याङ्की निर्माण जिल्ला विकास समितिको बजेटमा ट्याङ्की निर्माणको चाहिँ हामीले सुरु कार्य त्यो जुन शुभारम्भ गरेको थियौँ त्यो पनि अधुरै रह्यो। त्यो कारणले गर्दाखेरि करिब करिब हामी दुई वर्षदेखि काकाकुल भएका छौँ। हामीले नागार्जुन नगरपालिकाको निर्देशनअनुसार हामीले खानेपानी उपभोक्ता समिति दर्ता पनि गऱ्यौँ। हाम्रो मेयर साहबले हामीलाई 1 करोड रुपियाँ बजेट पनि दिनुभयो, तर थाल छ, तर त्यो थालमा हाल्ने खानेकुरै छैन कि बजेट छ, तर हामीले त्यो बजेटलाई कार्यान्वयन गर्नको लागि न हामीसँग सार्वजनिक जग्गा छ, न त्यहाँ त्यो जुन पुरानो चाहिँ निर्माण गर्ने ट्याङ्कीको वरिपरि स्थानीय जुन नागरिकहरूको चाहिँ अलिकति अप्ठ्यारो कारणले गर्दा त्यहाँ हामी फेरि त्यो ठाउँमा निर्माण गर्न जान सक्ने अवस्था पनि छैन।
बोल्ड डिसिजन गरी लगाइयोस्, मेरो यो सुझाव फर्स्ट अफ अल। अनि अर्को चाहिँ तपाईँको नागार्जुन, हाम्रो नागार्जुन नगरपालिकाभित्र लगभग 5000 भन्दा बढी समिति, क्लबहरू, समूहहरू, गुटीहरू छन्। यसमार्फत न विद्यार्थीलाई टेवा पुगेको छ, न महिलाहरू त न बेरोजगार युवाहरू नै लाभान्वित छन्। अनि तपाईँको देश समृद्ध बन्न जनताहरू पनि सचेत हुनुपर्छ। अनि जनप्रतिनिधि भनेको के हो, उहाँहरूको दायित्व के हो? हामीले उहाँहरूलाई भोट के का लागि जितेर पठायौँ, के का लागि दिएका हौँ? देशको विकास र जनताहरूको सेवा सुरक्षा दिन होइन, आफू र आफ्नालाई मात्र सेवा गर्ने हो। जल जमिन जङ्गल कसैको निजी हुँदैन, यो हामी सबै नेपालीहरूको हक र अधिकार हो। यसलाई शक्ति र पावरको भरमा आफ्नो स्वार्थको लागि दुरुपयोग र दोहन गर्न पाइँदैन कसैले पनि। अनि एउटा प्रश्न चाहिँ हाम्रो माननीयज्यूलाई, माननीयज्यू, ओपेकले त साउदी अरबमा 80 वर्ष पुरानो पेट्रो डलर एग्रिमेन्ट रद्द गर्नु लागि परिरहेछ। तपाईँहरू चाहिँ के को आधारले, के कसको आधारले चाहिँ तपाईँ एमसिसी पास गर्नुभएको? यति भन्दै मेरो दुई शब्द यही चुक्याउँछु। धन्यवाद।
ओके, धन्यवाद। हामी सार्वजनिक सुनवाई पनि त्यसको आवाज सुनिनुपर्छ जस्तो लाग्छ, त्यसैले बिदाको दिन राखिदिनु होला अब आगामी कार्यक्रमहरू आयोजना गर्दाखेरि चाहिँ। म हाल सीतापाइला खानेपानी तथा सरसफाइ उपभोक्ता समिति नागार्जुन नगरपालिका वडा नम्बर 5 को कार्यवाहक अध्यक्ष। सम्भवतः म सायद बोल्दिनँ पनि थिएँ होला, आम नागरिकको हिसाबमा सम्पूर्ण कुराहरू अगाडि नै उठिसकेका छन्। म खानेपानी समितिको एउटा कार्यवाहक अध्यक्ष भएको हिसाबले प्रतिनिधि स्वरूप खानेपानीको विषयमा बोल्दैछु। पानी जीवन हो, जन्मदेखि मृत्युसम्म नभई नहुने चिज पानीमा हामीले विशेष गरी नागार्जुन नगरपालिकाले कुन हिसाबले आफ्नो योजनाहरू अगाडि बढाइरहेका छ, कस्तो परियोजनाहरू आयोजनाहरू आफ्नो कार्य निर्देशिकामा राखिएको छ, त्यसको जानकारी पनि गराइदिनु होला। हाम्रो बाजे हजुरबा हाम्रो पुर्खादेखि नै मुहानको पानीलाई चाहिँ संरक्षण गरेर घर घरसम्म, एटलिस्ट घर नभए पनि एउटा चोक चोकसम्म चाहिँ खानेपानीको सहज रूपमा चाहिँ आपूर्ति गरिदिनु भएको थियो हाम्रा पुर्खाहरूले नै। तर आजको दिनमा हामी बोरिङबाट चाहिँ पानी निकालेर सहज जीवनयापन चलाइरहेका छौँ। यो सम्भवतः अघि नन्दन सरले पनि भनिसक्नु भएको छ, यो अन्त्य है, सुरुवात भन्दा पनि यो चाहिँ अन्त्य जस्तो लाग्छ मलाई। अब केही समयमा नै भूमिगत पानी पनि सकिन्छ होला। यसको लागि चाहिँ नागार्जुन नगरपालिकाभित्र रहेका जुन नागार्जुनदेखि रानीवनदेखि लिएर माथि जुन मुहानका पानी छ त्यो पानीलाई चाहिँ सङ्कलन गरेर एउटा सेन्टर कलेक्सन गरेर त्यसबाट डिस्ट्रिब्युसन गर्नको लागि चाहिँ नागार्जुन नगरपालिकाले त्यो आयोजनामा राखेको छ कि छैन, के कस्तो योजनाको लागि चाहिँ एउटा टोली खटाएर सर्वे भएको छ कि छैन, त्यसको एउटा जानकारी गराइदिनु होला। अर्को चाहिँ अब नागार्जुन नगरपालिका वडा नम्बर 5 घट्टेपाखामा रहेको हाम्रो सीतापाला खानेपानीको अफिस लगभग अस्ति मैले एउटा भिडियो क्लिपमा हेरेको थिएँ, त्यहाँ लगभग 2 रोपनी जग्गा छ सार्वजनिक भन्ने कुरा आयो। अब त्यो नगरपालिकाले एउटा स्तरीय छानबिन गरेर एउटा कति छ त्यो एउटा सार्वजनिक जग्गाको एउटा संरक्षण त गर्नु पऱ्यो नि। सार्वजनिक जग्गा अघि न उठेको छ, यहाँ क्लबले चाहिँ आफ्नो चाहिँ मनलाग्दो भाडा उठाएर चाहिँ राखिरहेको छ भन्ने छ। हाम्रो नागार्जुन नगरपालिका सीतापाला खानेपानीमा हामीले लगभग 600 घरधुरीलाई पानी वितरण गरिरहेका छौँ। त्यसमा 1.5 लाख लिटरको एउटा रिजर्भ ट्याङ्की छ।
र त्यो 1.5 लाख लिटरको रिजर्भ ट्याङ्कीबाट चाहिँ डिस्ट्रिब्युसन ट्याङ्की 1.5 लाख लिटरकोमा डिस्ट्रिब्युसन ट्याङ्कीमा राखेर चाहिँ हामीले 600 घरधुरीलाई पुग नपुग पानी पुर्याइरहेका छौँ। त्यसमा चाहिँ अब एउटा 1.5 आना 2 आना जति जग्गा बाँकी छ, त्यसमा हामीले अर्को एउटा ट्याङ्की निर्माण गरेर चाहिँ 600 घरधुरीलाई चाहिँ पुग नपुग पानीको चाहिँ एउटा व्यवस्था गर्ने भन्ने एउटा सोच बनाइरहेका थियौँ। त्यसै लगत्तै हाम्रो ओडाबाट चाहिँ त्यसमा चाहिँ ओडा भवन बन्ने भन्ने किसिमको एउटा हल्ला सुन्यौँ हामीले, अब यो पुष्टि भइसकेको चाहिँ छैन। त्यो चाहिँ अब नगरपालिका अथवा ओडाले चाहिँ त्यसको विषयमा चाहिँ के कस्तो चाहिँ सल्लाह राय सुझाव गरिरहनु भएको छ कि छैन, त्यो वडा कार्यालय त्यो भवनमा बन्न त्यो एरियामा बन्दा कस्तो उपयुक्त हुन्छ कि हुँदैन होइन। अब ट्याङ्की बनाउने भनेर हामी त्यो एउटा 600 घरधुरीलाई पुग्नको लागि चाहिँ 1.5 लाख लिटरको ट्याङ्की छ हाम्रो, पुग नपुग भइरहेको छ, हामी त्यसमा ट्याङ्की बनाउने भनेर एउटा योजना बनाइरहेका छौँ। त्यसमा 2 आनामा चाहिँ ओडाले कत्रो भवन बनाउने, त्यसमा चाहिँ कार्य सहज हुने हो कि होइन त्यो के छ, त्यो चाहिँ हामीले उपभोक्ताहरूले चाहिँ एउटा ट्याङ्की बनाएर त्यसमा चाहिँ पानी सङ्कलन गर्न पाउने कि नपाउने है, त्यो एउटा छ। अनि अर्को भनेको जस्तै हरेकपल्ट हाम्रो खानेपानी उपभोक्ता समितिलाई नै अलिकति टार्गेट गरिएको हो कि जस्तो देखिन्छ, तर त्यो नहुन पनि सक्छ। आजभन्दा 3 महिना अगाडि हाम्रो अब श्रद्धेय नगर प्रमुखज्यूलाई पनि थाहा छ, पानी ट्याङ्कीको छेउमा रहेको हाम्रो अफिस भत्काएर त्यही ट्याङ्कीसँगै एउटा बाटो लैजाने भन्ने परियोजना पनि आयो है। अनि त्यो चाहिँ अब हाललाई त्यसलाई स्थगित गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब त्यो सकिन नपाउँदै फेरि त्यही ठाउँमा चाहिँ ट्याङ्की बन्ने भन्ने कुरा आइरहेको हिसाबले चाहिँ हामीलाई चाहिँ खालि सीतापाला खानेपानी समितिलाई मात्र एउटा टार्गेट गरेर चाहिँ अलिकति त्यो हिसाबले चाहिँ गरिएको हो कि जस्तो लाग्छ। हामी नगर प्रमुखज्यूलाई म यहीँबाट अनुरोध गर्न चाहेँ, हामीले उपभोक्ताहरूसँग एक किसिमको सम्झौता गरिसकेका छौँ, एक किसिमको चाहिँ माइन्युटिङ उठाइसकेका छौँ। 600 घरधुरीबाट माइन्युट उठाएर लिएर आइसकेपछि चाहिँ ट्याङ्की बनाउनको लागि चाहिँ हजुरले सहयोग गर्नुहुन्छ कि हुँदैन, त्यसको लागि मैले यहीँबाट अनुरोध पनि गरेँ। धन्यवाद।
धन्यवाद श्याम सर। ठिक छ, त्यसमा
शिवचटार 7 नम्बरबाट।
हस्,
मेरो पहिलो प्रश्न चाहिँ के छ भने हजुरहरूलाई यो एउटा यो नागार्जुन नगरपालिकाभरि यो औषधि पसलहरू जुन फार्मेसीहरू खुलेका छन्, ती फार्मेसीहरूले चाहिँ युवाहरूलाई चाहिँ त्यो औषधिहरू बेचेर चाहिँ दुर्व्यसनमा लाग्न चाहिँ धेरै सहयोग गरिरहेछन्। त्यसलाई चाहिँ रोक्नको लागि चाहिँ हाम्रो यो स्थानीय सरकार कतिको लागि परेको छ? युवा भनेको यो देशको एउटा समृद्ध बनाउने एउटा युवा शक्ति हो। त्यो युवा शक्ति नै बिग्रियो भने चाहिँ यो नगर चाहिँ कसरी समुन्नत हुन सक्छ र? त्यसकारण यो दुर्व्यसनमा लाग्ने युवाहरूको लागि चाहिँ यो फार्मेसीबाटै यो औषधिहरू वितरण गर्न नदियो भने त उनीहरूले त किन्न सक्दैनन् नि। पैसा अलिकति धेरै पाउने बित्तिकै फार्मेसीले चाहिँ युवाहरूलाई चाहिँ औषधिहरू चक्कीहरू वितरण गर्ने गर्दछ। त्यो मैले कति ठाउँमा देखिसकेँ। यसलाई चाहिँ स्थानीय सरकार भएको नाताले पनि यो एउटा रोक्नु चाहिँ स्थानीय सरकारको महत्त्वपूर्ण काम हो भन्ने मलाई लाग्छ। त्यसै गरी अर्को मेरो एउटा जुनसुकै व्यक्तिले गरोस्, मलाई व्यक्तिसँग कुनै सम्बन्ध पनि छैन र सरोकार पनि छैन। जुन व्यक्तिले प्लटिङ गर्छ होइन, प्लटिङ गर्दाखेरि सार्वजनिक जग्गाको छेउको जग्गा प्लटिङ गर्दाखेरि सार्वजनिक जग्गालाई चाहिँ बाटोको उपयोग गर्छ। त्यो सार्वजनिक जग्गा किन बाटोमा उपयोग गर्न पाउँछ उसले? यो नगरपालिकाले नदिकन त उसले सक्दैन नि। त्यो गर्नको लागि उसले त पैसा कमाउनको लागि प्लटिङ गरिरहेको छ, उसको जग्गाबाटै बाटो दिनु पर्यो नि। सार्वजनिक जग्गाबाट बाटो दिने, उसको जग्गा चाहिँ जनताहरूसँग सस्तोमा किनेर महँगोमा बेच्ने गर्छ। अनि त्यसमा चाहिँ हाम्रो स्थानीय सरकार सहभागी नभयो भने त्यसले सक्दैन नि। त्यो प्लटिङवालालाई चाहिँ हदैसम्मको कारवाही गरेर सार्वजनिक जग्गालाई चाहिँ एउटा सात किला ठोकेर चाहिँ सार्वजनिक जग्गालाई चाहिँ संरक्षण गर्नुपर्छ। र पछि हामीलाई 72 सालको भूकम्प जस्तै विपत्ति आउँदाखेरि हामी एउटा उभिन सक्ने ठाउँको हामीले संरक्षण गरेनौँ भने हामी कहाँ गएर बस्न सक्छौँ सुरक्षित भएर? त्यसकारण यो सार्वजनिक जग्गाको लागि चाहिँ धेरै नै स्थानीय सरकारले गर्नुपर्ने हो, तर गरेको छैन। मैले मेयर साहबमा बोरिङको त्यो उद्घाटन कार्यक्रममा जाँदा पनि मैले एकपटक त्यो कुरा उठाउँदाखेरि मेयर साहबले कानमा बतास पनि नलगाइकन त्यहाँबाट हिँड्नुभयो होइन। जनता भनेको एउटा शक्तिशाली नै तपाईँहरूलाई त्यहाँसम्म पुर्याउने नै जनताहरू हुन्। त्यसकारण जनताको कुरालाई व्यवस्था गर्नुभयो भने तपाईँहरूको पनि त्यस्तै हाल हुनसक्छ।
भन्ने मलाई लाग्छ। अनि त्यसै गरी मुहानको पानीलाई चाहिँ संरक्षण गरेर खान पुग्ने हुँदाहुँदै पनि उहाँहरूले चाहिँ प्लटिङलाई बढी प्राथमिकता दिनुहुन्छ। त्यहाँबाट चाहिँ कमिसन खान पाइन्छ भनेर हो कि किन हो? त्यो हाम्रो सार्वजनिक वनहरूबाट त मुहानको पानीहरू त बगिरहेको छ नि, खेर गइरहेको छ, खोलामा बगिरहेको छ। त्यसको पानीलाई चाहिँ सदुपयोग नगरेर जुन एउटा बोरिङ गरेर चाहिँ ठाउँ ठाउँमा पुवाल पारेर जमिनलाई चाहिँ तल भाँसिने परिस्थितिमा बनाएर गर्नु पनि एउटा हाम्रो यो भूकम्प आउँदा ओर्दा हाम्रो जमिन भाँस्यो भने कसरी हाम्रो जनताहरूलाई कहाँबाट हामीले अर्को ठाउँमा बास दिन सक्छौँ? सक्दैनौँ नि। त्यसकारण हामीलाई चाहिँ सकेसम्म जमिनमा भएको त्यो एउटा पानीलाई नै संरक्षण गरेर खानेपानीको उपभोग गर्न सक्छौँ र त्यसलाई स्थानीय सरकारले त्यसलाई प्राथमिकता दिएर बोरिङभन्दा त्यसलाई प्राथमिकता दियो भने त्यसलाई चाहिँ इलेक्ट्रिक पनि नचाहिने, धेरै पूर्वाधार पनि धेरै खर्च नहुने, त्यसकारण त्यसलाई बढी प्राथमिकता दिनुहुन्छ भनेर मैले चाहिँ एउटा राखेको छु। त्यसै गरी शिक्षामा जुन जनताहरूका शिक्षामा पहुँच नै हुन नसक्ने जनताहरूलाई चाहिँ स्कुलमा मात्रै फ्री दिएर तपाईँहरूले के गर्नुहुन्छ? त्यसमा त गरिब जनताका छोराछोरीले एउटा ड्रेस किन्न नसक्दाखेरि स्कुलमा जान नसक्ने वातावरण हुन्छ। त्यसलाई चाहिँ ड्रेस, जुत्ता सबै कुरो उसलाई दिनु उपलब्ध गराइदिनुपर्छ र बेला बेलामा चाहिँ एउटा वक्तृत्व कला जस्तो एउटा त्यो प्रदर्शन गर्न सक्ने जनताहरूलाई चाहिँ त्यस्तो एउटा कार्यक्रमहरू पनि स्कुल स्कुलको वक्तृत्व कला पनि बनाइदिनु, गरिब कार्यक्रम राखिदिनुपर्छ र विद्यार्थीहरूलाई चाहिँ त्यसमा सहभागी बनाउँदै जानुपर्छ। अनि विद्यार्थीहरू पनि एउटा स्कुलमा मात्रै नभएर अरू स्कुलको साथीहरूले कस्तो गर्छ त्यो पनि हेरेर पनि उनीहरूकोमा बुद्धि विकास हुनसक्छ। अनि त्यसपछि अर्को कुरा चाहिँ के भने जुन हामीले यो अनुदानको बिउहरू उपलब्ध गराउँछौँ होइन, जुन उपलब्ध गराउँदाखेरि हामीले माग गरेको जति बिउ पनि उपलब्ध गराउन सक्नु भएन, किनकि जुन हामीले कृषि गर्दाखेरि कति बिउ चाहिन्छ भनेर हामीलाई थाहा हुन्छ नि त गरिरहेको ठाउँमा। त्यो माग गर्दा पनि उहाँहरूले चाहिँ अरूलाई पुग्दैन भनेर के आधी एउटा बिउ छर्ने आधी अर्को बिउ छर्यो भने त्यो खेतमा के काम लाग्छ, उब्जनी हुन्छ र राम्रो। त्यसकारण जनताले कति माग गरेको हो त्यो अनुसारको बिउ पनि उपलब्ध हुनु पर्यो र मल पनि हुनु पर्यो। नागार्जुन मैले सुनेको छु नागार्जुन नगरपालिकामा चाहिँ कृषि गर्ने ठाउँै छैन र अब सहरमा बस्ने व्यक्तिहरू भन्नाले यहाँ हुनुहुन्छ मेयर साहबको घर अब कलङ्कीमा छ, उहाँले त अब त्यहाँ खेती गर्ने जमिन छैन नि त, देख्नु भएको छैन। त्यसकारण नागार्जुनमा चाहिँ अब खेतीयोग्य जमिनै छैन, त्यहाँ रासायनिक मल नै आवश्यक पर्दैन भन्नुभयो कि भनेर मैले सुनेको, तर मेरो कानले चाहिँ सुनेको होइन। अनि त्यो कृषि गर्ने व्यक्तिहरू कहाँ छन् भनेर गाउँ गाउँमा हेर्नुभएको भए पो थाहा हुन्छ, तर गाउँमा हेर्नु पर्यो नि कसले खेती गरिरहेछ भनेर। अनि एउटा यो कृषि गर्ने मान्छेलाई पनि एउटा अनुदानमा आउने त्यो ऋणहरू त्यो पनि उपलब्ध हुन सकेका छैनन्। पहुँचकै आधारमा मात्रै जसको पहुँच छ त्यसले मात्र अनुदानको रकमहरू पाइरहेको छ। वास्तविक किसानले चाहिँ कहिले पनि अनुदानको रकम पनि पाउन सकेको छैन र बिउ मल पनि उपलब्ध हुन सकेको छैन। अनि त्यसको पशुपालनमा पनि जनताहरूले पशुपालन गर्छन्, जुन पशुपालन गर्दाखेरि उनीहरूको चाहिँ क्षति हुन्छ। क्षति हुँदाखेरि अस्तिको त्यही यो बाढी पहिरोमा पर्दाखेरि बङ्गुर फार्म त्यसरी डुब्यो, त्यसमा पनि अब जनतालाई राज्यले दिनुपर्ने त्यो क्षतिपूर्तिको माग पनि गर्न चाहन्छु। र कृषि बालीहरू नष्ट भयो भने त्यसमा पनि जनतालाई चाहिँ त्यही कृषि बालीको आधारमा उसको परिवार बाँचिरहेको हुन्छ, त्यसलाई पनि त्यो बाली नष्ट भयो भने अनुदान दिनुपर्ने हुन्छ। जस्तै असिना पऱ्यो भनेदेखि त जनताको बाली सबै सखाप हुनसक्छ नि हो। अनि अब त्यसै गरी अब मेरो अर्को क्वेसन छ, जुन यो नगरपालिकामा 10वटा नगरपालिका नगर र नगर अस्पताल गरेर धेरै अफिसहरू बने होइन, त्यसमा चाहिँ जुन पहुँचवाला राजनीतिक दलको पहुँच भएको व्यक्तिले मात्रै करारमा जागिर खानु पायो, त्यही करारमा भए पनि जागिर खानु पाइरहेको छ। जुन जनताको घरमा एकजना पनि रोजगार छैन त्यो जनतालाई त स्थानीय सरकारलाई थाहा हुन्छ नि, त्यस्तो व्यक्तिलाई चाहिँ एउटा व्यक्तिलाई मात्रै करारमा एउटा रोजगार दिन सकेको भए पनि त्यसलाई धेरै राहत मिल्ने थियो। तर हजुरहरूले त्यस्तो गर्नुभएको छैन, किनकि जो पहुँचमा छ, जसको घरमा चाहिँ सबैजना रोजगार हुँदा पनि एउटा बेरोजगार छ, त्यस्तो बेरोजगार एउटा व्यक्तिलाई रोजगार दिनुहुन्छ, तर दिनुहुन्न अरूलाई, आफ्नो पहुँचभन्दा बाहिरकोलाई दिनुभएको छैन। अनि तपाईँहरूले यो कर्मचारी नियुक्ति गर्दाखेरि आफ्नो पहुँचमा नगरेर चाहिँ यो लोकसेवा कुनै एउटा इक्जाम दिएर मात्र त्यसबाट छनौट हुने प्रक्रियाबाट कर्मचारी छनौट गर्नुभयो भने जनताका छोराछोरी, सामान्य जनता ट्यालेन्ट छन् भने ती पनि आउन सक्छन्। त्यसकारण यो आफ्नो पहुँचको आधारमा लोकसेवाको मार्फतबाट मात्र कर्मचारी भर्ती गरेर चाहिँ यस पद परिपूर्ति गर्नुहोला भन्ने सुझाव दिँदै मेरो भनाइहरूलाई सबै यही अन्त्य गर्छु।
धन्यवाद। साँच्चै नै महिलाको राम्रो प्रतिनिधित्व गर्नुभयो।